श्रीशैलेशदयापात्रं भीवत्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यकामातरमुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाभीष्टतन्द्रं सठयुगमतसक्तं आदिशमहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। श्री गुरुभ्यो नमः। श्री गोपीजनवल्लभाय नमः। वन्दे वन्दारवन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तमम् अद्भुतं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रावितं नारदं पूर्वे नारायणपतोऽस्मिना पुरुषोत्तमासस्य महात्म्यं श्रावयामि वः। नैमिषारण्यमाजग्मुर्मुनयः सत्रकाम्यया असितो देवलः पैलः सुबन्धुः पिप्पलायनः सुमति काश्यपश्चैव जाबालिर्विरङ्गिराः वामदेवः सुतीक्ष्णश्च शङ्ख सर्वङ्गश्च पर्वतः आपस्तम्भोऽथ माण्डव्यो अगस्त्यः कात्यायनस्तथा राथीतरारिभुश्चैव कपिलो रैभ्येव च गौतमो मुद्गलश्चैव कौशिको गालभक्रतो अत्रिर्बभ्रुस्तुतः शक्तिर्बुधो बौधायनो वसुः कौण्डिन्यापुचारितो धूम्रसङ्कुश संकृतिः सनिर्विभाण्डकः सपङ्को गर्गकणादैव च जमदग्निभरद्वाजो धूमको मौनभार्गवः कर्कशः शौनकश्चैव शतानन्दो महातपः विशालाक्षो विष्णुभृतो जर्जरो जयजङ्गभौ पारपास्कर पूर्व महाकायो जैमिनिः महाग्रीवो महाबाहुर्महोदर महाबलो उद्दालको महासेन आर्जामलकप्रियः ऊर्ध्वबाहु ऊर्ध्वपाद एकपादश्च दुर्धर उग्रशीलो जलसा जलाशी च पिङ्गलो त्रिरिपुस्तथा साण्डीरः कर्णकाल कैवल्यश्च कलाधर श्वेतबाहुरोपाल कद्रुकालाकृतदृगः श्वेताश्वतर एवाद्यः सर्वङ्गपृथुस्रवा एते सशिष्य ब्रह्मेष्टा वेद वेदाङ्गपारगः लोकानुग्रहकर्तारः परोपकृतशालिनः परप्रेरता शैव श्रौतस्मार्तपरायणाः। नैमिषारण्यमासाद्य सत्रं कर्तुं समुद्यता तीर्थयात्रा मथोद्धि च गेहात् सुतो विनिर्गतः पृथिवीं पर्यटन् एव नैमिषे दृष्टवान् मुनीन् तान् सशिष्यान् नमस्कर्तुं संसारानुतारकम् सूतप्रहर्षितः प्रागात् यत्रासंस्थमीश्वरः ततः सूतं समायान्तं रक्तवल्कलधारिणं प्रसन्नवदनं शान्तं परमार्थविशारदम् अशेष गुणसम्पन्नम् अशेषानन्दसम्प्लुतम् ऊर्ध्वपुण्ड्रधरं श्रीमन् रामा नाम मुद्रा विराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दनमृत्स्नया लसश्री तुलसीमालं जटामुकुटमण्डितं जपन्तं परमं मन्त्रं हरे शरणमद्भुतं सर्वशास्त्रार्थसारज्ञं सर्वलोके वेरतं जितेन्द्रियं जितक्रोधं जीवन्मुक्तं जगद्गुरुं व्यासप्रसादसम्पन्नं व्यासवद विगतस्पृहं तं दृष्ट्वा स सोत्थाय नैमिषेया महर्षयः प्रणम्य विधिवसूतं नम्रीभूयांसा अववासयन् श्रोतुकामा समाबभ्रु विचित्रा विविधा कथाः। ततः सूतो विनीतात्मा सर्वान् दृष्टिवरान् मुदा बद्धान् दृष्टिपुटो भूत्वा नाम दण्डवन्मुहुः। ऋषयोचु सूत सूत चिरञ्जीव भव भागवतो महान् अस्माभिस्त्वासनं ते कल्पितं सुमनोहरम्। अत्राश्यतां महाभाग शान्तोऽसीत्यवदन् द्विजाः ततस्तु सुपविष्टेषु सर्वेषु तपस्विषु तपोवृद्धां ततो दृष्ट्वा सर्वान् मुनिगणान् मुदा निर्दिष्टमासनं भेदे विनयादरौ महर्षिः सुखासीनं ततस्तं तु विश्रान्तमुलक्ष्यत श्रुतकां कथा पुण्येदं वदन्मब्रवीत्। सूत सूत महाभाग भाग्यवान् साम्प्रतं पाराशरगताहार्दं त्वमेतद्भया गुरोः सुखी कच्चित् भवान् अद्य चिरादृष्टकथं वने श्लाघनीयोऽसि योग्योऽसि व्यासशिष्यशिरोमणे। संसारेऽस्मिन् असारे तु श्रुतव्यानि सहस्रशः तत्र श्रेयस्करं स्वल्पं सारभूतं जयद्भवेत्। तन्नो वद महाभाग यत्ते मनसि निश्चितं संसारार्णवज्ञानं भारतं सुखदं चेत्। अज्ञानतिमिरान्धानं नेत्रदानपरायण मनसीघ्रं तथा सारं भवलोकसरासानध्ययनं हरिलीलार्थोपेतं परमानन्दकारणम्। एवं कृष्णसौनकादिस्तुतः प्रोवाच प्राञ्जलिसुतवच शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम्। आदावहं गतो विप्रास्तीर्थं पुष्करसंज्ञितम्। स्नात्वा त्रिभुक्त्वा ऋषिं पुण्यसुरान् पितृगणानथ ततः प्रयातो यमुनां प्रतिबन्ध्य विनाशिनीम्। क्रमा अन्यान् तीर्थानि गत्वा गङ्गां उपागतः ततः काशीमुपागम्य गयां गत्वा तथा परं पितॄन् इष्ट्वा ततो देवीं कृष्णां स वेणीं कृष्णां च तदनन्तरं ततः स्नात्वा गण्डक्यां पुलः सोमामृतम् धेनुमत्यामहं स्नात्वा ततः सारस्वतस्तटे श्रीरात्रं उषितो विप्रा ततो गोदावरीं गतः। कृतमालं कावेरीं निर्विद्यां ताम्रपर्णिकां तापीं वैहाय श्रीमद्धां नर्मदां सर्वदां गतः। गत्वा चर्मण्वतीं पश्चात् सेतुबन्धमथामगमत्। ततो नारायणं द्रष्टुं गतोऽहं बद्रीवनं। ततो नारायणं दृष्ट्वा तापसान् अभिवाद्य च नत्वा स्तुत्वा तं देवं सिद्धक्षेत्रं उपागतः। एवम् आदितीर्थेषु ब्रह्मन् आगतवान् कुरुन् जाङ्गलदेशमासाद्य हस्तिना प्रभुभवम्। ततश्रुतं विष्णुरातो राज्यमुत्सृज्य लग्निवान् गङ्गातीरमहापुण्यं ऋषिभिर्विद्विजाः। तत्र सिद्धाः समाजमुनियोगिनः सिद्धभूषणाः देवर्षयश्च तत्रैव निराहाराश्च केचन वाताम्बुवर्णाहाराश्च श्वासाहाराश्च केचन फलाहारा परे केचित् धेनाहाराश्च केचन। तं समाजं प्रष्टुकामस्तत्रागमं द्विजाः। तत्र जगाम भगवान् ब्रह्मभूतो महामुनिः व्यासपुत्रो महातेजः सुखदेव प्रतापवान् श्रीकृष्णचरणां भोजेन सुधारणां ददतु। तं षोडशाब्दं योगेशं कपुकण्ठं महोन्नतं स्निग्धालकावृतमुखं गूढजत्रं ज्वलत्सभम् अवधूतं ब्रह्मभूतं श्रीवद्भिर्बालकैर्वृतं स्त्रीगणैर्धूलि हस्तैश्च मक्षिकादीर्घधू यथा धूलिधूसर सर्वाङ्गं सुखं दृष्ट्वा महामुनिं मुनयः सहस्रोत्तस्तुर्बद्धाञ्जलिपुटा मुदाः। स्त्रियो मूढा च बाला च तं दृष्ट्वा दूरतः स्थिताः पश्चात्तापसमायुक्ता सुखं नत्वा गृहान् ययुः। आसनं कल्पयाञ्चक्रु सुखायोन्नतमुत्तमम् आसेदुरं नयोऽम्भोज कणिकाय सदा इव। तत्रोपविष्टो भगवान् महामुनिर्व्यासात्मजो ज्ञानमाब्धिचन्द्रमा पूजां दध ब्राह्मणकल्पितां दधार राजतारावृतचन्द्रमा इव। ओमिति श्री बृहन्नारदीये पुरुषोत्तमासमाहात्म्ये सुतागमने प्रथमोऽध्याय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। अथ द्वितीयोऽध्याय। सूत उवाच राजा पृष्ठं सुखेनोक्तं शृणु भागवतं परं शुकप्रसादात् श्रुत्वा दुष्टरागविमोक्षणम् अत्राहमागतो विप्रं तत्रोद्यमपरायणं द्रष्टुकामकृतार्थोऽहं जातो दीक्षितदर्शनार्षवचु साधु वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायनमुखात् श्रुतं तद्वदस्व नः। सारसारतरां पुण्यं कथमात्मजा प्रसादिनीम् आयुष्व महाभागसुधाधिकतरां वरां। सूत उवाच विलूनमजोऽपि धन्योऽस्मि ज्ञानं पृच्छसत्तमाः यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। एकदा नारदो गच्छन् नरनारायणालयं तापसर्वैः सिद्धिर्देवीरपि निसेवितं बदर्यक्षमदरिबिल्वे राम्रे राम रातकैरपि कपिधरिजम्बुदीपैर्दीपादिर्वृक्षैरनिव्याजितं वृषपादोदकी पुण्यालकानन्दास्ति तत्र च तत्र गत्वा नमद्देवं नारायण महामुनिं परब्रह्मणि संलग्नमासनं च जितेन्द्रियं जितारिषट्कम् अमलं प्रस्फुरद बहुलप्रभं नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनं कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुम्। नारद उवाच देवदेव जगन्नाथ कृपाकृपाल सत्पते सत्यव्रतस्त्री सत्योषि सत्यात्मा सत्यसम्भवः सत्ययोनि मां नमस्तेस्तु त्वामहं शरणं गतः। तपस्सत्यखिल शिक्षार्थं मर्यादा स्थापनाय च यथैकेन कृतान् पापान् कलौ मजत मेदिनी तथैवैककृता प्रज्ञात तरतीयं न संशयः। कृतादिषु यथा पूर्वम् एककृत तत समस्तगम तादृक् स्थितिन्द्राकृत्य कलौ कर्तैव केवलं लिप्यते पुण्यपापाभ्यमिति ते तपसि स्थितिः। भगवन् प्राणिनः सर्वे विषयासक्तमानसाः दारापत्यगृहासक्ता तेषां हितकरं यत् न मामेतकृत् किञ्चित् विचार्य प्रवक्तुमर्हसि। त्वन्मुखात् श्रुतकामोऽहं ब्रह्मलोकादिहागतः उपकारप्रियो विष्णु हृद्वेदे विनिश्चितम्। तस्मात् लोकोपकाराय कथासारं वदाधुना। यस्य श्रवणमात्रेण निर्भयं विन्दति पदम्। नारदस्य वचः श्रुत्वा प्रास्य भगवान् ऋषि कथां कथितुमारेभे पुण्यं भुवन पावनीं। श्रीनारद उवाच। श्रीनारायण उवाच। गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वर सरसिकावर्णस्य पुंसः वृन्दावने विहरतो व्रजतो व्रजभर्तुराधेः पुण्यां कथां भगवता शृणु नारदत्वं। चक्षुर्निमेषपततो जगतां विधाता तत्कर्म वत्सल कथितुं भुवि कः समर्थः। त्वं चापि नारद मुने भगवच्चरित्रं जानासि सारसरसं वचसामगम्यम्। तथा विवक्षे पुरुषोत्तमस्य महात्म्यमत्यद्भुतमादरेण दारिद्र्यवैधव्यहरं यशस्यं सत्पुत्रदं मोक्षप्रदमाशु सेव्य नारद उवाच। पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुने अत्यद्भुतमिदमिवाभाति विस्तरेण वदस्व सुतवाच। नारदोक्तं श्रुत्वा मुनिर्नारायणो ब्रवीत् समाधाय मनः सम्यक् मुहूर्तं पुरुषोत्तमे श्रीनारायण उवाच। पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकम् तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तमोच्यते। ऋषिभिः प्रोच्यते तस्मात् मास पुरुष श्री पुरुषोत्तम। तस्य व्रतविधानेन प्रीतस्य पुरुषोत्तमः। नारद उवाच। सन्ति मध्वा द्वे मासास्तेश्वरास्ते सुता मया तन्मध्ये प्रस्तुतो मास पुरुषोत्तम संज्ञकः। पुरुषोत्तमस्तु को सा मासस्तस्वामी कृपानिधि। पुरुषोत्तमः कथं जातः तन्मे ब्रूहि कृपानिधे। स्वरूपं तस्य मासस्य च विधानं वद प्रभो। किं कर्तव्यं कथं स्नानं किं दानं दत्त सत्पते। जप पूजोपवासादि साधनं किं च वर्ण्यतां तुष्ये कृतेन को देव किं फलं वा प्रयच्छति। एतदन्यत् किञ्चित् तत्त्वं ब्रूहि तपोधन। अनापृष्टमय गुरुः साधवो दीनवत्सलाः नराय विजायन्ते प्रभाग्यानुवर्तिनः दारिद्र्यपीडिता नित्यं रोगिणः पुत्रकाङ्क्षिणः। जडामोघादामिकासा हीनविद्या कुचयिनः नास्तिका लम्पटा नीचा जर्जरा परजीविनः नष्टा सा भग्नसङ्कल्पा क्षीणतत्त्वा कृपिणः रोगिणः कुशलव्यङ्गा नेत्रहीनाश्च केचन इष्टमित्रकलत्राप्त पितृमातृवियोगिनः शोक दुःखादि शुष्काङ्गाः स्वेष्टवस्त्र विवर्जिताः। पुनर्नैवं विधा ते स्युर्यत्कृतेन श्रुतेन च पठितेनानुचीर्णेन तद्वदस्व मम प्रभो। वैधव्यं वन्ध्यता दोषं हीनाङ्गत्व दुरालयः रक्तपित्ताद्यपस्मार राजयक्ष्मादयश्चये एतैर्दोषसमूहैश्च दुःखितान् वीक्ष्य मानवान् लिखितोऽस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि। विस्तरेण वद ब्रह्मन् मन्मन्नो मोदहेतुकं सर्वज्ञ सर्वतत्त्वानां निधाय यस्त्वमसि प्रभो। सुतवच। यदि विधितमयोदितं रसालं जनहितहेतु निशम्य देवदेवः अभिनव घनरवराम्यजा वरद अभिभुज्य मुनिं सुधां सुशान्तम्। इति श्रीविजयनारदीय पुरुषोत्तमासमाप्ति श्रीनारायण नारद संवादे प्रश्नविधिर्नाम द्वितीयोऽध्याय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ तृतीयोऽध्याय। ऋषभजो नारायणो नरसकाय द्वादशोमजः नारदाय महाभाग तन्नो वत्सविस्तरं सुतवच। नारायणवचो रम्यं श्वेतं सत्तमः यदुक्तं नारदाय एतत् प्रवक्ष्यामि यथा श्रुतं। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि युद्धं हरिणापुरा रागे युधिष्ठिराय एव श्रीकृष्ण महात्मना एकदा धातुको राजा जातशत्रु युधिष्ठिरः द्वितीयप्राय स्वर्गस्य धातराष्ट्रे स्थलप्रियैः समक्ष्यम् आत्मसम्भूता कृष्णाधर्मपरायणा दुशासनेन दुष्टेन कथे स्वादाय कर्षिता आकृष्टानि च वासांसि कृष्णं सुरक्षिता वसराजं प्रतीज प्रयात काम गमनम् आचरणं क्लेशमापन्नः पार्थं फलाकृष्णः विश्वत्वत्साचिता सर्वे राजा एकलोकतः। अथ तां दुःखितां द्रष्टुं भगवान् देवकीसुत जगां काम कवनं मुनिभिः परिवारितः तां दृष्ट्वा शाश्वतचतुर्देहः प्राणानिवागतान् पार्था समजिरे प्रीत्या कृष्णं प्रेम विफलाः। देवा ते चानीमतां भर्या यमो हरिपदाम्बुजे द्रौपदी तं ननामासु शनैः शनैरतन्द्रिताः। तां दृष्ट्वा दुःखितान् पार्थान् दौर्भाजवाससः धूलिभिर्धूसरान् वृक्षान् सर्वथा संयुतान् पाञ्चालीम् अपि तन्वन्तीं तादृशं दुःखसंवृतां तेषां दुःखमतीतं मतिभोग्रां दृष्ट्वैवातीव दुःखिताः। धातराष्ट्रं दग्धकामो भगवन् भक्तवत्सलः चक्रे कोपं दुर्विश्वात्मा भ्रूभङ्गकुटिलेक्षणं कोटिकालकरालास्य प्रलयाग्निरिवोत्थितः सन्दष्टौषठपटप्रोचे त्रिलोक्यं ज्वलयन्निव। सीता वियोग सन्तप्तः साक्षात् आचरतिर्यथा तमालोकदावियो विवसुरजातविपथो। उत्थाय कृष्णं तुष्टाव दान्द्रिकृतम्बिया मा धर्मानुमोदित शीघ्रं द्रौपद्या च यथा तमयि। हे कृष्ण जगतां नाथ, अर्जुन उवाच, हे कृष्ण जगतां नाथ, नाहं नाथ जगद्वै त्वमेव जगतां पाता मां न भासि कथं प्रभो। यचक्षुपातनेनैव ब्रह्मणः पततं भवेत् किं तत् कोपेन न भवेत् कोपेति किं फलिष्यति। क्रोधं संघर्षं हरस्तस्य तात तात जगत्पते वन्दिधानाथ गोपेन जगत प्रलयो भवेत्। वन्दे त्वां सर्वतत्त्वज्ञं सर्वकारणकारणं वेदवेदाङ्गबीजस्य बीजं श्रीकृष्णमीश्वरं। त्वमीश्वरो श्री सर्वं जगदितचराचरं सर्वमङ्गलमाङ्गल्यं बीजरूप सनातनः। स कथं सुकृतं न्यन्यद् विश्वमेकापराधतः न शकानो सरस्वता कर्तुं को वा दहति मन्दिरम्। नारायण उवाच ऋविज्ञाम श्रीकृष्णं भागुणा परवीरः बद्धाञ्जलिपुटो भूत प्रणनाम जनार्दनं सुतवाच। हरिः क्रोधं निरस्यासु सौम्यो भूचन्द्रमा इव क्षमालक्षता सर्वे पाण्डवा स्वास्थ्यमागताः। प्रत्युतफुल्लमुखा सर्वे प्रणेयुः प्रियविफलाः। श्रीकृष्णं पूजयां चक्रूर वन्दीरमूलफलादिभिः। श्रीनारद उवाच। ततः प्रसन्न श्रीकृष्णं शरण्यभक्तवत्सलं विज्ञायावनतो भूत्वा बृहत् प्रेम परिप्लुतः। बद्धाञ्जलिर्गुडाकेशो नाम मुद पुनः पुनः तं तथा कृतवान् प्रश्नं तथा पृच्छति वै यं भवान्। श्रुत्वैवं भगवान् दद्यो मुहूर्तं स हरिः ध्यात्वा स्वासुहृद्वर्गं पाञ्चालीं तत्कृतव्रतां। प्रसन्नवदन कृष्ण लोके रतः उवाच भरतां श्रेष्ठ पाण्डवानां हितं च वचः। श्रीकृष्ण उवाच ये शृणु राज महाभागो विवत्सव यवतः अपूर्वोऽयं कृतं प्रश्नमोत्तरं वक्तुमसहे। एष गुह्यतरो लोके ऋषीणामपि दुर्घटः तथा विवक्षे मित्रत्वात् भक्तत्वात् तवार्जुन। तदुत्तरम् अतीतो अतिभोग्रं क्रमतः शृणु सुव्रत मत्वा दयसे मासा लवपक्षास नास्तिका दाडिकाः। यामास्त्रियामारितवो मुहूर्तान्यनये उभे हायनं च युगान्यतं परार्धान्ताः परिचये। मद्योर्णवदा हृदा भूता वापी वल्लभतीर्थराः लतौ सदिद्रुमा चैव त्वक्सारा पादपश्चये। वनस्पति मुग्रा पुरग्रामा गिरय पतनानि च ते सर्वे मूर्तिमन्तः पूज्यन्ते स्वात्मनो गुणैः। न तेषां कश्चिदप्यसि अपूर्वस्वामी वर्जितः स्वस्यधिकार सततं पूजते सदायिनः। स्वस्वामी योग महात्म्यं सर्वे सौभाग्यशालिनः अधिमास सुस्थामुखपन्नः कदाचित् पाण्डुनन्दनः। तमुचु सकला लोकाः असहायं जगुचितम् अनरोमवासोऽयं रविशङ्कमवर्जितः। असपृश्यमद्रुपत्वात् शुभे कर्मणि गर्जितः श्रुते तद्वचनं लोका निरुद्योगो हतप्रभः। दुःखानितो नीति खिन्नात्मा चिन्ताग्रस्तैकमानसः मुमूर्षुरौ तेन हृदयेन भूयता। किं कर्तव्यं मूढात्मा नैवोपायं च जानता।
पश्चात् धैर्यं समालम्ब्य माम् असौ शरणं गतः। प्राप्तो वैकुण्ठभुवनं यत्र मत्सुन्दर अन्तर्गृहं समागत्य मामसौ दृष्टवान् परम् अमूल्यरत्नरचिते सिंहासने स्थितम् तदानीं माम् असौ दृष्टदण्डभूतपतितो भुवि प्राञ्जलिप्रयुतो भूत्वा मुञ्चन्नश्रूनेत्रतः वाचा गद्गदया सौमुपवासे धैर्यमुद्वहम्। सुतवाच इत्युक्त्वा बद्रीनाथो गिरिरा महामुनिः तत्श्रुत्वा पुनरेवाह नारदो भक्तवत्सल। नारदोवाच इत्थं गत्वा भवनममलं पूर्णरूपस्य विष्णोर्भक्तिप्राप्यं जगदधारं योगिनाम् अभ्यगम्यं यत्रैवास्ति जगद्भेदो ब्रह्मरूपो मुकुन्दास तत्पादादं शरणमधिग सोधिमा सत्यं तस्य श्री बृहन्नारदीये पुरुषोत्तम मास महात्म्ये अधिमासस्य वैकुण्ठ प्रापणं नाम तृतीयोऽध्याय। हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। अथ चतुर्थोऽध्याय। नारद श्री नारायण उवाच। शृणु नारद वक्ष्ये लोकानां कामे अधिमासे निर्लोकं हरेरग्रे भज। अधिमास उवाच अहिनाथ कृपानिधे हरे न कथं रक्षसि महिमागतं कृपणं प्रबलैर्निराकृतं मलमासेत्यविधानाविधाय मे शुभकर्मणि वर्जितं हिमां निरदिशं मलिनं सदैव तैः अवलोकयतो दयालुता भगता त्यति कठोरता कथम्। वसुदेव वराङ्गना यथा खलकंसा नरक सुरक्षिता वदवां शरणागतं गतं न तथा द्यावस्य दीनवत्सल। द्रुपदस्य सुता यथा पुरा खलदुशासन दुःखतो विता वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सल। यमुना विषदो विद्वा वित्ता सत्त्वया पशुपालः पशवश्च यादवाः वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सल। पशवः पशुपाश तदङ्गजा अभितादाव धनञ्जयाद्यथा वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सल। पृथिवीपतयो यथावृता मगधेशालयबन्धनाति त्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलः। गजनायक स एत्य रक्षितो झटिति ग्राहमुखा यथा त्वया वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सल। श्रीनारायण उवाच। यदि विज्ञापो मानव रामनरेश्वरः मलमासु सुवदनस्तिष्ठन् अग्रे जगत्पदे तदानीं श्रीहरिकृष्णं पूर्णं कृपया प्लावितो वृषम् उवाच दीनवचनं मलमासं पुरस्थितम्। श्रीहरिरुवाच वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतं एतादृशं दुःखं किं ते मनसि वर्तते। त्वामहं दुःखसम्मग्नम् उद्धरिष्यामि मा शुचः न मे शरणमापन्नः पुनः शोचितुमर्हति। इहागत्य महादुःखी पतितोऽपि न शोचति किमर्थं त्वमिहागत्य शोकसंमग्नमानसः। अशोकमजरं नित्यं सारण्यं मृत्युवर्जितं वैकुण्ठमिति सम्प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठे विस्मिताः किमर्थं मर्तुकामोऽसि तन्मे वत्सते अधुना। श्रीनारायण उवाच। श्रुत्वेदं भगवद्वाक्यं व्यवहार इव भारवृतो श्वासोच्छ्वास समायुक्त उवाच मधुसूदनम्। अधिमास उवाच अज्ञातनिर्वासी किञ्चिदपि संसृति आकाशे इव सर्वत्र विश्वं व्याप्य सभा व्यवस्थितः। चराचरगतो विष्णुः साक्षी सर्वस्य लो विश्वदृक् कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थया। तथापि वत्मि हे नाथ दुःखजालसमावृतं तादृशमेव कस्यापि न श्रुतं नावलोकितं। क्षणालवा मुहूर्ताश्च पक्षा मासा त्रिवादिवादिशम् स्वामिनाम् अधिकारैस्तैः मोदन्ते निर्भया सदा। न मे नाम न मे स्वामी न हि कश्चिन् ममाश्रयः तस्मात् निराकृतः सर्वैः तस्मात् निराकृतः सर्वैः साधुदेवैः सुकर्मणः। निषिद्धो मलमासोऽयं इत्यन्धो घटकः सदा तस्मात् विनष्टुमिच्छामि नाहं जीवितमुत्सहे। कुजीवनाकरं मृत्युर्नित्यनकथं स्वयं सपेदो अत परं महाराज वक्तव्यं नावशिष्यते। परदुःखासहिष्णुत्वम् उपकार प्रियो मतः वेदेषु पुराणेषु प्रसिद्ध पुरुषोत्तमः। निजधर्मसमालोक्य यथा रुचि तथा गुरुः पुनः पुनः पामरेण न वक्तव्य प्रभुर्वान्। मरिष्यें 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं विराम विदेशतः। ततः पपात सहसा सन्निधौ श्रीरमापतेः। तत्र तं परितं दृष्ट्वा संजाता सुविस्मिताः। इत्युक्त्वा विरतिमुपागते धिमासे श्रीविष्णु बहुलकृपावरावसन्नः। प्रावोचद जलद गभीरराव रम्यं निर्वाणं शिशिरमयूखवन्नयुस्तदन्तं। श्रुतवाच नारायणस्य निगमार्धि परायणस्य पापौघवार्धिवडवाग्नि वचो प्रदातुं श्रुत्वा प्रहर्षितमना मदिरावभाषे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्राः। ॐ तत्सत् श्रीमद् श्री बृहन्नारदीय पुराणे पुरुषोत्तमास महात्म्ये विष्णु मलमास विज्ञप्तिर्नाम चतुर्थोऽध्याय। हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब लगभग एक घन्टा जति हामी चर्चा गरौँ। श्रीमते रामानुजाय नमः। हामी आजबाट यो पुरुषोत्तम मास महात्म्यको पारायणमा हामी सरिक भएका छौँ। पुरुषोत्तममा भगवान श्रीकृष्ण सम्बन्धी चरित्रहरूको नै गान हुन्छ। पुरुषोत्तम मास भन्नु नै भगवान श्रीकृष्ण सम्बन्धी चरित्र वर्णन गर्ने हो। भगवान श्रीकृष्णले आफैले आफैलाई म पुरुषोत्तम हुँ भन्नुहुन्छ। त्यसकारण पुरुषोत्तम भनेकै भगवान श्रीकृष्ण नै हुनुहुन्छ है त। पुरुषोत्तम भनेको को हो? भगवान श्याम सुन्दर श्रीकृष्णको साक्षात स्वरूप नै पुरुषोत्तम हो। त्यसकारण आजबाट हामी यो पुरुषोत्तममा प्रवेश गऱ्यौँ। यद्यपि आज धेरै समय बितिसक्यो पुरुषोत्तम मासको। आज कति गते भयो? 18, 19 हो। मेरो पात्रोले भेट्टाने पट्टा हेरेको 19, 20 कति भयो? 22 भयो। आजभोलि त गते हराएछ। तारिक भन्ने 5 22 गतेबाट अन्तिमसम्म भनौँ, आजबाट 11 तारिकसम्म एक हप्ता व्यापी कार्यक्रम हाम्रो पुरुषोत्तमको विषयमा। यद्यपि पुरुषोत्तम मास एक महिनाभरि हुन्छ, कस्तो हुन्छ, जुन दिन प्रतिपदादेखि अर्को महिनाको अमावस्यासम्म भनौँ, एक महिनासम्म जसमा सङ्क्रान्ति पर्दैन, सङ्क्रान्ति नै पर्दैन एक महिनाभरि, यसलाई अधिक मास भनिन्छ है त। कहिले कहिले दुईटा सङ्क्रान्ति पर्यो भने त्यसलाई क्षय मास पनि भनिन्छ, त्यसलाई पनि पुरुषोत्तम नै भनिन्छ, कुरो एउटै हो। यसलाई अधिक मास भनिन्छ। अधिक मास, त्यसैलाई पुरुषोत्तम मास पनि भनिएको हो। यसको तात्पर्य के हो? यिनै विषयमा यहाँ हामी कथा सुन्छौँ, जान्दछौँ। संक्षिप्त रूपमा भन्दा द्वादश मास भन्छौँ हामी, 12 महिना हुन्छ। 12 महिनामा हामी केदेखि सुरु गर्छौँ? हामी वैशाख, जेठ, आषाढ, कसै कसैले चैत्रबाट सुरु गर्छन्। चैत्रबाट सुरु गर्दा पनि 15 दिन गइसकेको हुन्छ। प्रतिपदा चैत्र शुक्ल प्रतिपदाबाट सुरु गरेर फाल्गुन कृष्ण पूर्णिमाको दिन समाप्त हुन्छ। चैत्र कृष्ण पूर्णिमाको दिन वर्ष पूर्ण हुन्छ। यो एउटा पक्ष हो। अनि विशेष गरेर हाम्रो नेपालीमा चाहिँ है त, यो चाहिँ नेपालीकै भएको हो, वैशाख 1 गतेदेखि सुरु गरेर चैत्रको मासान्तसम्म हामी वर्ष गन्ती गर्दछौँ। यसरी हाम्रो चलन छ। आजभोलिको नयाँ परिभाषा भन्ने हो भने जनवरी 1 तारिकदेखि डिसेम्बर 31 तारिकसम्मको वर्ष हुन्छ। सबैले जान्ने चिज अहिले भर्खरका उमेर पनि कुनै समय निकाल्न जान्ने, किन अर्काको भाषा सिक्नुपर्छ भन्छन्, अर्काकै देशमा नगइकन निर्वाह नभए त सिक्नु नै पर्छ भन्छ। त्यसकारण कसै कसैलाई त निर्वाह भएन, हो कि होइन? जानै पर्यो, आउनै पर्यो, आएकै छन्, ठिक छ, त्यो पनि हामी मान्छौँ। तर हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चलन, हाम्रो परम्परा चाहिँ यो हो है त। कहिले चैत्र शुक्ल प्रतिपदादेखि लिएर चैत्र कृष्ण पूर्णिमासम्मको यो वर्ष हो। यसलाई चान्द्र मास भनिन्छ। सौर्य मासले गर्दा वैशाख 1 गतेदेखि अर्को वैशाख 1 गतेसम्म चैत्रको अन्तिमसम्म यी 12 महिना हुन्छन्। तर यो पुरुषोत्तम भन्ने त महिना पर्दैन, त्यसमा पर्छ त? पर्दैन। चान्द्र मासमा पनि परेन, सौर्य मासमा पनि परेन, तर चान्द्र मासमा चाहिँ ठ्याक्कै 2 वर्ष 6 महिना भइसकेपछि 29 महिना र 2-4 दिन अगाडि बढेपछि के हुन्छ? अर्को महिना आउँछ चान्द्र मास भन्छ। चान्द्र मास एउटा महिना आउँछ जसमा सूर्य मासले भेट्दैन। किन भने चन्द्रमाको गति नक्षत्र अनुसार हुन्छ है त। जय श्रीमन्नारायण। चन्द्रमाको गति केसँग हुन्छ अरे? नक्षत्रसँग सम्बन्धित हुन्छ। 27वटा नक्षत्र हुन्छन्। 27वटा नक्षत्रमा 27 दिनमै एक महिना पुगिहाल्छ। सूर्यको गति चाहिँ त्यही गति अनुसार गते गते हुन्छ भने गतिसँग सम्बन्धित भएकोले धेरै हुन्छ। त्यो 30 31 30 31 यसरी जान्छ। कहिले काहीँ घटिहाल्यो भने 29सम्म हुन्छ। त्यसकारण के अलिकति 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 समय रहँदै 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 आयो एउटा महिना चन्द्रमाले चाहिँ 2.5 वर्ष पछाडि एउटा महिना छुट्टै बनाउँछ, छुट्टै बनाउँछ। अब तर यो चैत्र वैशाख जेठ असारमा त आउँदैन, त्यो नआएपछि त्यसलाई के भने सबैले हेर्छन् त सबै महिनाको मल पो होस् त भनेर चाहिँ यस्तो मल काम लाग्दैन भनेर तिरस्कार गर्छन्, गाली गर्छन्। अनि त्यो महिना चाहिँ गएर भगवान्सँग रुन्छ, कराउँछ। भगवान्ले त मल होइनस्, त त उत्तम होस् भनेर तिमीलाई कसैले आफ्नो नाम दिएन थियो, म तिमीलाई मेरै नाम दिन्छु भनेर भगवान्ले आफ्नो नाम दिनुहुन्छ र पुरुषोत्तम नाम दिनुहुन्छ। त्यसकारण यो पुण्य कर्म गर्नका लागि उपयुक्त नै महिना हो। फल प्राप्तिको निमित्त कुनै साधन गरिँदैन यो महिनामा विशेष गरेर है त। पहिला कहीँ तीर्थयात्रा गइएको छैन भने यसमा पहिलोचोटि पनि नजानु पनि भन्छन्, गइया छ भने जाने केही फरक पर्दैन, एउटा कुरो। अर्को कुरो तीर्थ जानै नहुने भन्ने कुरो होइन। तीर्थ गएर फलको कुटुरो बोकेर कुम्लो बोकेर आउँछु भन्नेलाई चाहिँ निषेध हो होइन। फलको कुम्लो बाँध्न पाइँदैन भनेर जानु हुँदैन भनेर, फल पाइँदैन भनेर जानु जति हुन्छ, भगवानको दर्शन गर्नुहुन्छ, अर्चना वन्दना स्नान सबै थोक गर्न मिल्छ। गरेको मलाई अर्को जन्ममा साट्नलाई एउटा पोको चाहियो भनेर त्यो पोको चाहिँ पाइँदैन, त्यति हो। वैष्णवलाई त्यो पोको चाहिएकै छैन। त्यसकारण सदा सेव्य सदा सेव्य सधैँ गर्नुहुन्छ है त।
गर्नु हुँदैन भन्ने खोजेको कुरो त्यत्तिकै पोको पाइँदैन भनेर। स्वर्ग जानलाई पोको बोकेर जान्छ नि, हो त्यहाँ स्वर्ग जानलाई पोको तयार हुँदैन यो महिनामा गरेका पुण्यले भनेर मात्रै नगर्नु भनेको गर्न हुन्छ, आनन्दको महिना हो। त हामी अब सुरु गरौँ संक्षिप्त रूपले। मैले जम्मा 4 अध्याय मात्रै आज पाठ गर्ने थिएँ होइन, आज यति नै गरौँ, भोलिबाट अलिकति बढाउँला। किन 31 अध्याय छन्, हामीले 7 दिनमा त सक्नुपर्छ। समय मिलेछ भने भोलि बिहान अलि छिटै पाठ चाहिँ गरिराख्यौँ भने कथा मात्रै सुनौँला, यी सबै सामूहिक रूपमा गीता पाठ गरौँला, त्यसरी पनि चलौँला। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतम्। ग्रन्थकार नारद ऋषि बडा विशेष हुनुहुन्छ। श्लोक भगवान श्याम सुन्दर श्री कृष्णको वन्दना गर्नुहुन्छ। बन्दारु मन्दारम भगवानको विशेषण बन्दारु मन्दार अरे भगवान। के हो बन्दारु मन्दार भनेको? मन्दार पारिजातस्थ कल्पद्रुम सन्तान के के नाम छन्, पाँचवटा नाम हुन्छ कल्पवृक्षका। मन्दार भनेको कल्पवृक्ष, के हो अरे? कल्पवृक्ष। कल्पवृक्षको अर्को नाम हो कल्पतरु। के अरे? कल्पतरु। वृक्ष र तरु त एउटै हो। कल्पतरुको अर्थ के हो? कल्प भनेको कल्पना गरिएको, कल्पितम कल्पनाकृतम वस्तु, कल्पितम कल्पना गरेको वस्तु, राति ददाति इति कल्पतरु। कल्पित शब्द रु राजा नै कल्पितम राति इति कल्पतरु। जुन वृक्षको फेदमा गएर मलाई यस्तो चाहियो भनेर चितायो भने खुद्रुक्क झरिहाल्छ अरे क्या। मलाई सुनाको कार चाहियो भनेर चितायो भने खुद्रुक्क झरिदिन्छ। कुरो बुझेको नि? त्यसको नाम हो कल्पतरु अथवा कल्पवृक्ष। चिताएको कुरो दिने। अब भगवानलाई पनि यहाँ कल्पतरु भन्यो, मन्दार भन्यो। मन्दार भनेको कल्पतरु, कल्पवृक्ष। कसको लागि भन्दाहरू बन्दारु। बन्दारु भनेको कोषमा बन्दारु शब्दको अर्थ वन्दना गर्ने, अभिवादन गर्ने व्यक्तिलाई बन्दारु भनिन्छ। बडा विचित्र छन् क्या अर्थ। बन्दारु, भक्तालु, भक्तालु भन्छ भन्दैन। भक्तालु शब्द कहाँ छ नेपालीमा? भक्त शब्दमा आलु प्रत्यय जोडिदियो भक्तालु हुन्छ भन्छ क्या। होला अब आलु प्रत्यय जोडिदियो भने। त्यस्तै बन्दारु शब्द पनि वन्दना गर्नेवाला व्यक्तिको निमित्त कल्पवृक्ष समान फल दिनेवाला, त्यस्ता बन्दारु मन्दारम वृन्दावन विनोदिनम, वृन्दावनलाई आनन्द प्रदान गर्नेवाला, विनोद प्रदान गर्नेवाला, हास्यरस प्रदान गर्नेवाला कृष्णको नाम नै त्यही त हो नि। के भनिन्छ अरे कृष्णलाई? रामलाई, रामको अर्कै नाम छ, कृष्णको अर्कै नाम छ। उसलाई मर्यादा पुरुषोत्तम भनिन्छ, कृष्णलाई के भनिन्छ अरे? लीला पुरुषोत्तम। पुरुषोत्तम त दुइटै हुन् तर फरक छ। एउटा मर्यादा पालक, अर्को लीलाका निमित्त जसो पनि गरिदिन्छ उसको नाम हो लीला पुरुषोत्तम। त्यसकारण वृन्दावनमा लीला गर्ने, वृन्दावन विनोदिनम, विनोद हास्य गर्ने, वृन्दावन कलानाथम पुरुषोत्तमम अद्भुतम, वृन्दावनका कलाका नाथ पुरुषोत्तम भगवानको नाम भन्दै भन्दै अर्को उपमा दिन नसकेर अद्भुतम अरे। कस्तो अद्भुत छ? ऊ जन्मिँदै अद्भुत। जन्मिँदाखेरि बाबाले पहिला देखेका होइनन्, कस्तो देखे अरे? अद्भुतम बालकम तमद्भुतम बालकम अम्बुजेक्षणम। वसुदेवले पहिले भने अद्भुत बालक, यहाँ पनि त्यही पुरुषोत्तमम अद्भुतम, त्यस्तो अद्भुत।
को त त्यो? शास्त्रले भन्दै जान्छ क्या, अलग अलग नाम भन्छ, तर वेदले निर्णय गरेकै नाम हुनु पर्यो नि, त्यो नारायण नै हो। कृष्ण भनेको वसुदेव र देवकीले जन्माएको एउटा ग्वालाको छोरो, गोठालो केटो होइन। ओ नारायणम साक्षात नारायण। शास्त्रले भन्दै भन्दै जान्छ, के भन्छ? नारायणत्व प्रयुक्त सम्बन्ध। नारायण भनेको के हो थाहा छ? जय श्रीमन्नारायण। नारायण र भनेको के हो? र भनेको आज जन्म्यो, भोलि ठुलो भयो, पर्सि सकियो, त्यस्ता वस्तु पनि हुन्छन् नि, हुँदैनन्? हुन्छन्। जन्मिन्छन्, मर्छन्, भोलि सकिन्छन्, केही रहँदैन, त्यसलाई र भनिन्छ। तर न र नाश हुँदैन, सधैँ विद्यमान रहन्छ, जसको शक्ति, जसको स्वरूप सधैँ रहन्छ, त्यसको नाम हो नर। नर शब्दबाट चाहिँ समूह अर्थमा अण प्रत्यय गर्ने। अण प्रत्ययले चाहिँ नर शब्दबाट अण प्रत्यय हुँदा ढकार सिंहले द्वितीय श्रोतामाथि हलिवृद्धि नार हुन्छ। हो, नार भनेको को? हाम्रो भित्रको आत्मतत्व कहिले नाश हुँदैन नि, एक नाशले नहुने। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न छिन्दन्ति तेजंसि आपो न शोषयति मारुतः। अक्षद्वयम् अक्लेद्यम् अक्षद्वयम् अदाह्योऽयम् अक्लेद्यो अशोष्य एव च नित्य सर्वगतस्थाणु अचलोऽयं सनातनः। त्यो सनातन तत्व नार तत्व हो। नार भनेको के रहेछ? प्रत्येक जीवात्मा नार हो। त्यो नारको अयन, अयन भनेको थाहा छ नि? अयन भनेको अयगतौ, के अरे? अयगतौ धातुले गति भनेको प्राप्ति अथवा गति भनेको उपाय जानु। त नारले गएर भेटाउने वस्तु को हो? त्यसको नाम हो नारायण। गति प्राप्ति, गति मुक्ति, गति उपाय, जेसुकै भन्नुहोस् न। त्यो नारको अयन भएकोले उसको नाम भयो नारायण। के अरे? नारायण। अयन शब्द हो नि त, ण त होइन नि। त्यस्तो भइसकेपछि पाणिनी बाबाले एउटा सूत्र पढे, पुंसी संज्ञायाम गः प्रायण, यसलाई चाहिँ णत्व गरिदिन्छन् संज्ञा अर्थमा नारायण। यसरी भएको हो। त्यही नारायण तत्व हो। को त्यति बेर भनेको बन्दाहरूको मन्दार, वृन्दावनलाई विनोद गर्ने, वृन्दावनका कलाको नाथ, पुरुषोत्तम, अद्भुत जे भने पनि त्यही नारायण तत्व हो। यस्तो नारायण र विशेष वेद वेदान्तले भन्दै जान्छन् क्या, कहीँ के भन्छ यसलाई, यो जगत पहिला यस्तो थिएन, असत एव सम्भवति, यो सब असत थियो, केही थिएन, पछि फेरि यो सत रूपमा परिणत भयो। कसबाट भयो त भन्दा आत्मा भन्ने एउटा वस्तु थियो। त्यो के थियो अरे? आत्मा भन्ने एउटा वस्तु थियो, त्यो आत्माले यो जगतको सृष्टि गर्यो। एक ठाउँ यस्तो शब्द आउँछ, एक ठाउँ आउँछ सत्य भन्ने एउटा वस्तु थियो, त्यो सत्यले फेरि सृष्टि गर्यो। अर्को ठाउँ आउँछ ज्ञान भन्ने एउटा वस्तु थियो, त्यसले सृष्टि गर्यो। अर्को अनन्त भन्ने वस्तु थियो, त्यसले सृष्टि गर्यो। त्यस्ता शब्द आउँछ, सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद नीतं गुहायां परमे व्योमन्। सत्य ज्ञान अनन्त ब्रह्म, त्यसको नाम थियो त्यसको क्या। अब त्यो को चाहिँ हो त? ब्रह्मालाई भनेको कि शिवलाई भनेको कि इन्द्रलाई भनेको कि विष्णुलाई भनेको कि कसलाई भनेको त्यो? सत्यको आत्माको हो। आत्मा वा अरे द्रष्टव्य, आत्मा वा इदम अग्रे आसीत। उपनिषदले दुनियाँभरि भन्दै जान्छ। पछि त्यो आत्मा भनेको वस्तु को थियो, ज्ञान भनेको को, अनन्त भनेको के हो, ब्रह्म भनेको के हो त? कहीँ परम ब्रह्म आउँछ, को चाहिँ वस्तु हो त, कसलाई भनेको त? भन्दै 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 यसलाई निर्णय गर्नको निमित्त एउटा उपनिषद आयो जसलाई महोपनिषद भन्छ। सबैभन्दा श्रेष्ठ उपनिषदलाई महोपनिषद। जय श्रीमन्नारायण। बुझिएन होला नि, यो अलि माथिको कुरो हो फेरि। यसलाई महोपनिषद भन्छ। त्यो महोपनिषद अन्तर्गत एउटा अनुवाक आउँछ, वेदमा अनुवाक आउँछ नि, गुरुजीहरूलाई थाहा छ यो अनुवाद, यो अनुवाद। एउटा नारायण भन्ने अनुवाक आउँछ। त्यो महोपनिषदले नारायण अनुवाकबाट विष्णु भनेको भए पनि, ब्रह्म भनेको भए पनि, अच्युत भनेको भए पनि, जे भए पनि नारायण परम ब्रह्म त्यो नारायण तत्व नै हो भनेर निर्णय गरिदियो। होइन, त्योभन्दा पहिला अर्को कुनै थियो कि भन्दै भन्दै नारायण तत्व मात्रै पहिला थियो, न ब्रह्माले सानः। त्यहाँ गएर निषेध पनि गरिदियो, ब्रह्मा शिव आदि गरिएका कुनै देवताहरू थिएनन् त्यति बेला। अनि त्यही नारायण तत्वबाट के भयो अरे, नाभिबाट उसको सङ्कल्पले एउटा कमलको उत्पत्ति हुन्छ। त्यो कमलको थुङ्गामा ब्रह्माजीलाई उत्पत्ति गराएर ब्रह्माजीलाई अगाडि सृष्टि गरेर भनेर आज्ञा गर्छ उसैले, अनि जगतको सृष्टि भएको हो। त्यसकारण त्यो तत्व भनेको नारायणै हो भनेर वेदले निर्णय गरेको कुरो। काहीँ काहीँ पुराणान्तरमा अलिकति अलिक केही केही भिन्न उटपटाङ रूपले बताएका पनि छन्। कथा भन्दा आजभोलि एउटा पण्डितजी हुनुहुन्थ्यो अरे कि, ए यी हिजो अस्तिका केटाकेटीले के कथा भन्न जान्दछन्, कथा त म पो भन्छु त भन्नु। कसरी भन्छौ बाबै भन्दाखेरि मैले एउटै कथा भन्दा यतापट्टिका मान्छे हाँस्छन्, यतापट्टिका रुन्छन्, त्यसरी कथा भन्न जान्दछ यिनीहरूले भन्थ्यो अरे के बाबा भने। त्यो कला हुन्छ नि पण्डितका, त्यसरी कथा भन्दा कसलाई खुसी पार्ने कसलाई बेखुसी बनाउने जस्ता कथा हुन्छन् नि मान्छेले। त्यस्ता त्यस्ता कथा भनेका केही पाप लाग्दैन है। सत्य कुरो जे हो त्यो चाहिँ भन्नुपर्छ। तर त्यस्ताका लागि पनि कुनै न कुनै कुरा लेखिएका छन् कहीँ कहीँ। राधिकाबाट चाहिँ जगतको सृष्टि भयो, राधिकाले एउटा नाभिबाट कुनै वस्तुको जन्म दिनुभयो, त्यहाँबाट नारायणको उत्पत्ति भयो भने मान्छेलाई त जस्तो जस्तो हामी यहाँ बस्छौँ नि, भगवान्लाई भोग लाग्छ नि कहिलेकाहीँ, अघि पछि नभए पनि पुसको 27 गते त भोग लाग्छ नि। के के भोग लागेको हुन्छ? पिरो लाग्छ होइन नि, अमिलो पिरो हुन्छ, एउटा गुलियो हुन्छ, अर्को नुनिलो पनि हुन्छ, अर्को कस्तो हुन्छ होइन, हरेक प्रकारको भोग लागेको हुन्छ नि। अब कसै कसैले सबै पनि रुचाउला, कसैले कस्तो मात्रै रुचाउँछन्। हाम्रो हरि गुरुजीलाई खोर्सानी र अमिलो दिनु भने छुँदै छुनुहुन्न, गुलियो मात्रै चल्छ, हो कि होइन? आफ्नो आफ्नो रुचि हुन्छ, भिन्न रुचि लोक भन्छ, आफ्नो आफ्नो रुचि अनुसारको चल्छ नि त। त्यस्तै शास्त्रमा पनि यसलाई यो भन्दा मनपर्छ भनेर कतै कतै बहकिएर बताएका कुरा पनि होला नि, तर त्यो होइन। परम तत्त्व भनेको नारायण तत्त्व नै हो। कुरो बुझ्यो नि? त्यही भएर यहाँ के भने पनि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं उदीरयेत्। पहिला भगवान नारायणको नमस्कार गर्नु अनि नरोत्तमं नरं चैव, नरको रूप धारण गर्नेवाला नर ऋषि भगवान नै हो। नरको रूप धारण गर्नुभएको थियो, उहाँलाई पनि नमस्कार गर्नुभयो। नरोत्तम नर भन्नुको अर्जुनलाई भनेको भन्छन् कतिले, ऋषि नै हो। नर पनि ऋषि, नारायण पनि ऋषि, नर र नारायण दुईटै ऋषि रूपले बदरिकाश्रममा विराजमान हुनुहुन्छ, भगवानकै स्वरूप हो। यद्यपि गुरु र शिष्यको सम्बन्ध उहाँले बनाउनु भयो, भगवानले अर्को चेलो गतिलो नभेटेर आफै चेलो भन्नुभएको, आफै गुरु भन्नुभएको हो। त नर नारायण भन्छ। अनि देवी भनेको कथा भन्न लाग्दा सरस्वती देवीलाई स्तुति नगरिकन भन्यो भने त भएन, भरे बाणी नै बन्द गरिदिनु हो भने उहाँकै कन्ट्रोलमा त छ नि। देवी सरस्वती उहाँलाई पनि नमस्कार गर्नुहुन्छ।
अनि सकल शास्त्रको प्रणेता भनेर हामी वेद व्यासजीलाई भन्छौँ। व्यासम उहाँहरूलाई नमस्कार गरेर पहिला अनि ततो जय मुदिरहे, अनि बल्ल जयको उच्चारण गरौँ, शास्त्रलाई जय उद्घोष गर्नु अथवा जय मुदिरहेत ग्रन्थम प्रारम्भेत। आचार्यहरूले यस्तो व्याख्या गर्नुहुन्छ, ततो जयम उदिरहेत ग्रन्थान प्रारम्भेत, प्रारभ्येत, अनि ग्रन्थको प्रारम्भ गर्ने यसरी बताउनुहुन्छ। यसलाई के भनिन्छ अरे? मङ्गलाचरण। मङ्गलाचरण गरेन भने के हुन्छ अरे? बीचमा ग्रन्थ भन्दा भन्दै विघ्न बाधा आउँछ कि भनेर मङ्गलको आचरण गर्ने, मङ्गलाचरण गर्ने। कसै कसैले भन्छन् ग्रन्थै सकिँदैन भनेर। ग्रन्थ सकिँदैन भन्ने पनि होइन, ग्रन्थ त सकिन्छ नि पनि। कथाकथि हामीले एउटा किरणावली भन्ने ग्रन्थ, त्यसमा मङ्गलाचरण नगरिकन पनि सकिया थियो। अर्को एउटा ग्रन्थ थियो मङ्गलाचरण, राम्ररी मङ्गलाचरण गरेर सुरु गर्नुभयो बाणभट्टको ग्रन्थ लेख्दै जानुभयो, लेख्दै जानुभयो, पछि बिचैमा उहाँको मृत्यु हुन्छ, सक्नु भएन। पछि आफ्नो छोराले त्यो ग्रन्थलाई पूर्ण गरेको पनि पाइन्छ। त्यसकारण ग्रन्थ समाप्ति अर्थ भन्दा पनि निर्विघ्न परिसमाप्ति अर्थ मङ्गलम आचरेत, निर्विघ्नता बिचमा विघ्न नआओस् भन्नको निमित्त मङ्गलाचरण गरेर अगाडि गर्ने हो। अब हामी जाउँ अगाडि। श्रावितं नारदं पूर्वे नारायण तपस्विना पुरुषोत्तम मासस्य महात्म्यं श्रावयामि वः। यो सूतजीको वचन भन्दै हुनुहुन्छ। नारदम नारायण तपस्विना, तपस्वी नारायणले नारदजीलाई जुन कथा सुनाउनु भएको थियो पुरुषोत्तम मासको महात्म्य, त्यो तपाईँहरूलाई म पनि सुनाउँछु भनेर चाहिँ सूत महर्षिले भन्नुभएको प्रसङ्ग। यो कसरी कहाँबाट सुरु भयो भन्दा सबै कथाहरूको प्रकट भएको स्थान कुन हो अरे? नैमिषारण्य क्षेत्र। यसो उसो भएर कुरोमै पुग्छ। नैमिषारण्य क्षेत्र। निमी भनेको के हो थाहा छ? निमी अथवा नेमी, सुदर्शन चक्रको धारलाई नेमी भन्छौँ हामी। निमिना शीर्यते यदि निमिशीर्ण, निमिशीर्णे भव नैमिषारण्य। बडा विचित्र छ यसको पनि कथा। एक दिन यी शौनकादि 88,000 ऋषिहरू तपस्या गरेर बस्नु भएको थियो अरे कि। जय श्रीमन्नारायण। हामी कथा सुन्दैछौँ नि होइन यहाँ, र पनि कहिलेकाहीँ निद्रा लाग्छ। निद्रा लाग्यो भनेर कहिले गफ पनि गर्छौँ, कहिले यताउता होइन कुराकानी पनि गर्छौँ। चुप लाएर बस्नु भने ढुसुर ढुसुर भइ पनि हाल्छ। तर मान्छे निदाएको देखियो भने आज पुरुषोत्तमको व्रत गरेर रहन्छ भन्ने जानिन्छ, जानिरहेको व्रतमा बसेको छ भनेदेखि निदाउँदैन मान्छे, हो कि होइन? मैले तपाईँहरू निदाउनु भएको छ भन्नु भने होइन, तपाईँ निदाउनु भएको छैन, भद्र हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, कथा सुन्ने आउनुभएको होइन। यी तपस्वी ऋषिहरू क्या यी शौनकादि 88,000 ऋषिहरू मन्त्र जपिराखे निदाएछन् भुसुक्क। निदाएर के भयो, जता जतै माला झरेछ भुइँमा। छक्क परे ऋषिहरू त यसो हेर्छन्, म मात्रै होला नि, अर्को पनि अर्को पनि निकै पो लडिरहेका छन्। होइन, यो त बर्बाद भयो, के भयो, कुनै विघ्न बाधा आउनु लाग्यो कि क्या हो भनेर भगवान्लाई सोध्न भनेर गएछन्। भगवान्लाई गएर सोध्यो, भगवान् यो के विघ्न आयो, हामी त तपस्या गर्दैथ्यौँ, मन्त्र जप्दा जप्दै निद्रा पो लाग्यो, यस्तो विघ्न बाधा त नआउनु पर्ने। भगवान्ले भन्नुभयो कलियुग आउँदैछ, कलियुगले पहिल्यैदेखि तिमीहरूलाई निदाइदियो अरे क्या। अनि यसको औषधि के छ त? भगवान्ले भन्नुभयो तातो बनाउनुपर्छ। तातो बनाउँदा झन् निद्रा लाग्छ, तर सुदर्शन चक्रले तातो बनाउनु पर्छ क्या, अनि निद्रा भाग्छ। छ्याप्प तातो सन्तप्त भनेपछि एकछिन त भाग्ला नि त।
भगवानले आफ्नो मनबाट संकल्प गर्नुभयो, एउटा सुदर्शन चक्रको सृष्टि गरिदिनु भयो। अनि भन्नुभयो यो चक्र जहाँ गएर झर्छ नि भुइँमा हो त्यहाँ गएर तपाईँहरू तपस्या गर्नु भने निद्रा लाग्दैन, मेरो चक्रले त्यो क्षेत्रलाई पवित्र बनाउँछ, जानुस् भन्नु सुदर्शन चक्र छोडिदिनु। ऋषिहरू पछि पछि जानुभयो जानुभयो, जाँदै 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 एउटा अनकन्टार जङ्गलमा पुग्यो। त्यो चक्र जङ्गलको बिचमा गएर चक्र भुइँमा झऱ्यो। भुइँमा झरेर घुम्न लाग्यो। उसको त काम घुम्ने त हो नि, हो कि नि? घुम्दा घुम्दै घुम्दा घुम्दै तलबाट पानी निस्कियो। तलबाट पानी निस्क्यो, त्यो पानी अहिले पनि चक्र जस्तै घुमिराखेको हुन्छ। देख्नु भएको छ तपाईँहरूले कहीँ त्यस्तो पानी? नुहाउनु भएको छ त्यहाँ गएर? नैमिषारण्य क्षेत्रको जुन चक्रतीर्थ भन्छौँ हामी, त्यो चक्रतीर्थमा अहिले पनि त्यो पानी चक्राकार घुमिराखेको हुन्छ। त्यहीँ गएर हामीले स्नान गर्ने हो है त। त्यहाँ गएर त्यो चक्रतीर्थको उत्पत्ति पनि भयो। भगवानले आज्ञा गर्नुभएको थियो। अब यो चक्रको निमिशीर्ण भएको ठाउँ भएकोले निमिशीर्ण भयो, त्यो चाहिँ अरण्य जङ्गल पनि भएकोले त्यसको नाम नैमिषारण्य राखियो। भगवानको आज्ञा अनुसार ऋषिहरू त्यहाँ तपस्या गर्नु आउनुभयो। धेरै ऋषिहरू असित देवल पैल सुमति पलायन सुमति, अब यहाँ धेरै के भने एक अध्याय भने के अरे ऋषिहरूका नामै नाम छन्। उद्दालक महासेन आफ्ना शिष्यहरू वेद वेदाङ्ग पारायण गरेका सम्पूर्ण शिष्यहरू श्रौत स्मार्त कर्म उद्यत भएका सबै नैमिषारण्य क्षेत्रमा आउनुभयो। तीर्थ यात्रा मधुदेश सुतो निर्गता। जबै 88,000 ऋषिहरू यहाँ आउनुभयो नैमिषारण्य क्षेत्रमा। सुतजीलाई जुन बेला तीर्थयात्रा गर्नु मन लागेछ निक्लिनुभयो। पृथ्वीको पर्यटन गर्दै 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 जताततै घुम्दै जानुभयो, नदीहरूमा स्नान गर्दै जानुहुन्छ। सूत प्रहर्षित प्रागात यत्र संस्थे मुनीश्वराः, जहाँ मुनीश्वरहरू हुनुहुन्थ्यो उहाँ पनि पुग्नुहुन्छ। अनि उहाँ पुग्नुभयो कहाँ? नैमिषारण्य क्षेत्रमा सुतजी पुग्नुभयो। सुतजीको स्वरूप कस्तो थियो त्यति बेला हेर्दै हुनुहुन्छ। ततः सूतं समायान्तं रक्तवल्कलधारिणं, रातो वस्त्र लगाएको, वस्त्र पनि के को रहेछ? रुखको बोक्रो, कोदालको पात हुन्छ नि, उनी रातो रातो हुन्छ नि, राम्रो नदेखिकन त्यसैको चाहिँ कपडा जस्तो बनाएर लाउनु भएछ। वल्कल भनेको बोक्रो, रातो बोक्राको कपडा लाउनु भएको। साह्रै दुखी हुँदो रहेछ, निन्याउरो होला। प्रसन्न वदनम, मुखारविन्द अत्यन्त प्रसन्न छ, शान्त हुनुहुन्छ, परमार्थलाई जान्नेवाला हुनुहुन्छ। अशेष गुण सम्पन्नम अशेषानन्द सम्पृतम, सम्पूर्ण गुणले युक्त, सम्पूर्ण आनन्दले युक्त। शिरमा ऊर्ध्व पुण्ड चटक्क परेबाट भगवानको पाउको आकृति जस्ता ऊर्ध्व पुण्ड्रधरम श्रीमन नाम मुद्रा विराजितम। भगवानका नामका जो मुद्रा थिए नि, भगवानका मुद्रा के हुन्? शङ्ख चक्र परेबाट टलक्क टल्किन्थे। बाहुमूलमा मूलेर बाहु दधतेन्ये पुराणा लिङ्गान्यङ्गत भावका न्यर्पयन्ति भन्ने अनुसार शङ्ख चक्रको चिन्ह परेबाट देखिन्थ्यो। लस श्री तुलसी मालम जटा मुकुट मण्डितम, जटाधारी हुनुहुन्थ्यो। उहाँ गृहस्थ हुनुहुन्थ्यो, त्यसकारण जटाधारी हुनुहुन्थ्यो। गृहस्थीले जटा पाल्नु हुँदैन, थाहा छ यो कुरो तपाईँहरूलाई? गृहस्थीले पनि जटा पाल्नु हुँदैन, सन्यासीले पनि जटा पाल्नु हुँदैन, ब्रह्मचारीले पनि हुँदैन। कसले पाल्ने त? जटा पाल्ने पर्छ भने वानप्रस्थाश्रममा गएका व्यक्तिले जटाधारी हुँदा भयो, अथवा ब्रह्मचारीलाई सुहाउँछ। गृहस्थीले त हुँदै हुँदैन, सन्यासीले पनि हुँदैन है त। ब्रह्मचारीलाई के नियम त्यही पनि कपाल खण्डन गर्नुपर्छ।
त्यहाँबाट जो तेस्रो आश्रम भन्छौँ हामी, वानप्रस्थ आश्रममा कपाल पाल्नु पाइन्छ, जटा पाल्नु पाइन्छ, तर सबै राख्नुपर्छ है त। गृहस्थीले र सन्यासीले हुँदैन, छेवर गर्नै पर्छ। आजभोलि त जस्तो पनि देखिन्छ है त, त्यो चाहिँ नमिलेको कुरो हो, त्यसो गर्नु हुँदैन। अब यहाँ के अरे वानप्रस्थ आश्रममा आउनुभएको थियो, जटा मुकुट धारिण जपन्तम परम मन्त्रम हरेशरण अद्भुतम हरिशरणम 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 यो मन्त्र जप्नुहुन्थ्यो। सम्पूर्ण शास्त्रको सारलाई जान्नेवाला जितेन्द्रिय हुनुहुन्थ्यो, जितक्रोध हुनुहुन्थ्यो, जीवन मुक्त हुनुहुन्थ्यो, जगत गुरु हुनुहुन्थ्यो। व्यासजीको कृपाद्वारा सारा सार वस्तुको विवेक गर्न सक्नेवाला हुनुहुन्थ्यो, नम्र हुनुहुन्थ्यो उहाँ। विद्या पढिसकेपछि, विद्या पढेपछि पनि व्यक्ति नम्र हुँदैन भने त्यसले पढेकै रहन्छ भन्ने जान्ने क्या। विद्या पढेर विद्वान हुनुहुन्छ तर अभिमान गर्छ, अहङ्कार गर्छ, घमण्ड गर्छ, वाद विवाद गरेर जित्ने मात्रै खोज्छ भने त्यसले पढेकै रहन्छ भन्ने। विद्याको अर्थ नै हुन्छ विनय सम्पन्न। विद्या ददाति विनयम, विनय नम्री भाव भएको हुनुहुन्थ्यो। श्रोतुकामा समाभ्रु विचित्र विधा कथा। अब त्यहाँ चाहिँ रहेका जुन ऋषि महर्षिहरू हुनुहुन्छ सबैले सूतजीमा त सारा ज्ञान भरिपूर्ण छ, के कथा सुन्नु पर्यो भनेर गएर हात जोडेर दण्डवत गर्न लाग्नुभयो। ऋषिहरू भन्दै हुनुहुन्छ, सूतजी तपाईँ त अझै धेरै बाँच्नुहोला, पहिले लामो आयु बाँच्नुहोला। सूत सूत चिरम जीव, किन भगवानको कथा सुन्नु छ नि त, तपाईँ गइहाल्नुभयो नि। भव भागवतो भगवान, तपाईँ त महाभागवत हुनुहुन्छ। अस्मा विश्वासनं वेद्य कल्पितं सुमनोहरम, हजुरलाई हामीले अत्यन्त सुकोमल वृक्षका पत्ताहरू ल्याएर आसन राखिदिनु भयो। गलैँचा ओछ्याइदिनु, जङ्गलको के ओछ्याइदिनु, ओछ्याइदिनु भयो, आसन दियौँ। बडा शान्त शान्त हुनुभएको होला, दुःख पाउनुभएको होला, त्यही पनि आसनमा बस्नु होला। अनि हामीलाई कथा सुन्ने इच्छा छ, हजुर कहाँबाट आउनुभएको हो, के काम थियो कि होइन, हजुरलाई आनन्दै छ भने धेरै समय भयो नदेखेको पनि के कथा सुनाउनुहुन्थ्यो कि। सुखी कथित भगवान अद्य चिरादृष्ट कथम गर्ने, धेरै समय पछाडि हजुरको दर्शन भयो। तपाईँ पूज्य हुनुहुन्छ, व्यासजीको शिष्य शिरोमणि हुनुहुन्छ र विचित्र व्यास शिष्य शिरोमणि, व्यासजीका शिरोमणि शिष्य एकजना आचार्य हुनुहुन्थ्यो दक्षिण भारतमा, जसको नाम श्रीनिवासाचार्य भन्ने। अहिलेको हाम्रो कान्ति प्रतिवादी भयङ्कर स्वामीजीले भन्नु खोजेको होइन, उहाँको नाम पनि श्रीनिवासाचार्य नै हो। संयोगवश आज राति सपनामा स्वामीसँग भेट भएको थियो, मैले तीर्थ दिँदै थिएँ स्वामीजीलाई होइन, स्वामीजीले तीर्थ लिनुभयो, भारी मठासम्म भएँ, के दर्शन पाएँ मैले जस्तो लाग्यो होइन। तर पहिला महेन्द्र स्वामीजीलाई तीर्थ दिएछु अनि पछि स्वामीजीलाई दिएँ कि, अनि विचलित भएँ आफै फेरि क्या गर्न सक्नु त गर्नु, स्वामीजीले कोही बात नहीं भन्नुभयो। नसोचेको पनि कहिलेकाहीँ दर्शन पाइन्छ। उहाँ श्रीनिवासाचार्य भन्ने होइन, आजभन्दा 500 वर्ष अगाडि नै अवतार लिनुभएको थियो एकजना श्रीनिवासाचार्य, 500-600 वर्ष अगाडिको कथा हो। त उहाँले आफ्नो आचार्यको नाम थियो महाचार्य भन्ने, नामै महाचार्य, महाचार्यको शिष्य श्रीनिवासाचार्य। उहाँले भन्नुहुन्छ म मेरो महाचार्यको प्रथम शिष्य भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? प्रथम शिष्य भन्नुहुन्छ। हामीले यतीन्द्र मत दीपिका भन्ने ग्रन्थ पढ्नु भएको छ भने त्यहाँ यस्तो प्रसङ्ग आउँछ है त। प्रथम शिष्यद्वारा यो ग्रन्थ रचना गर्दछु भनेर बताउनुहुन्छ। र त्यस्तै यहाँ वेदव्यासजीको प्रथम शिष्यको रूपमा तपाईँ हुनुहुन्छ भन्नुहुने कसलाई? सूतजीलाई। त हजुर वेदव्यासजीको व्यास शिष्यको शिरोमणि हुनुहुन्छ, प्रथम भागमा हुनुहुन्छ। संसारे सुनसारे तु श्रोतव्यानि सहस्रशः।
यो संसार कस्तो छ अरे? असार छ अरे। संसारभित्र सार खोज्दै जाने भने नि कहीँ भेटिँदैन। तपाईँहरूले भेट्नु भएको छ कतै? केरा फल्छ नि, केरा फलेको त थाहा छ नि। अनि त्यो भरी निकालेर लाने, अनि त्यसको आमलाई चाहिँ फेदैमा सुधार्ने, अनि त्यसबाट के निस्किन्छ अरे? दाम्चा। दाम्चा निकाल्दै जानु, निकाल्दै जानु, यसभित्र चाहिँ अग्रास भेट्यो होला भनेर खोज्दै जानु, भेटिन्छ? भेटिँदैन, सबै सकिन्छ, भेटिँदैन। यो संसार त्यस्तै हो, संसारभित्र सार हुँदैन। नफलेकोमा हुन्छ गुबो अलिकति सानो, फलिसकेपछि सकियो। त्यही गुबो नि पछि बाँकी गरे भरि गएर निस्किन्छ, हुँदैन। त्यस्तै संसारमा सार हुँदैन अरे। एउटा कविले भने किन हुँदैन थियो भने कहाँ पाइन्छ त्यो सार? असारे खलु संसारे। भर्खरको ठिटो हो क्या, 20 देखि 30 वर्षको। अनि बिहा गरेर श्रीमती घरमै माइतै छोडेर आएको हुन्छ। अब संसारमा कुनै सार छैन भनेको के भन्छ उसले? किन हुँदैन? असारे खलु संसारे सारम श्वसुर मन्दिरम भन्थ्यो अरे क्या। ससुराली जानु पनि सार भेटिहालिन्छ नि भन्थ्यो अरे। तर त्यो त त्यो अलग्गै कुरो हो, त्यो भन्न खोजेको होइन, कुरा बुझेको हो नि। तर संसारमा वास्तविक भित्री सार हुँदैन क्या। त्यस्तै असारे खलु संसारे श्रोतव्यानि सहस्र छ। संसारमा सुन्न पर्ने कुरा त धेरै छन्, तर कल्याणकारक जुन सार तत्व हो त्यो तपाईँले जान्नुहुन्छ, हामीलाई बताउनु होला। के चाहियो अरे? कथा चाहिएन अरे, कथा सुन्न खोजे पनि होइन अरे, कथाको सार चाहिँ चाहियो। ऋषि महर्षिहरू हुनुहुन्छ, कथा त जानेकै होला नि त, होइन? त कथाको सार, त सार वस्तुलाई के भन्छ शास्त्रले? पलालमिव धान्यार्थी, पलालमिव धान्यार्थी। भोलि भोलि हामी धान रोप्थ्यौँ नि होइन, आजभोलि पो छुट्यो त। धान रोप्यो मङ्सिरमा धान काट्ने भन्थ्यौँ, निन सुकाउने अनि झाँट्ने, अनि लगेर खलामा लगेर त्यसलाई के गर्थे अरे, त्यो धान सबै पराल कति सतर्क पारेर मुठो पारेर राखेर भरे सबै छरेर छरपट्ट बनाइदिने हो कि होइन? काम पनि नछ भने कोही के गर भन्थ्यो अरे त्यस्तै। अनि त्यहाँबाट गोरु घुमाउँथ्यो नि त्यहाँ। अनि गोरु घुमाइसकेपछि त्यो पराललाई के गर्छन् अरे, अक्खा नै लगाएर फ्याँक्थे होइन। उधिँदै उधिँदै सबै फाल्छ। खोजेको चाहिँ के? धान खोजेको, सार खोजेको। त्यस्तो सार वस्तु चाहिँ त्यो धान हो। माटै सरीको छ भने पनि त्यसलाई निफान निफान पारेर लगेर राख्ने ढिकुटीमा, हो कि होइन? बडा विचित्र छ यो। त्यो त पराल जसरी असार भनेको नि, असार केही पनि फाल्दैन थिए। हामी एक ठाउँ गएका थियौँ बस्ने चढेर, त्यहाँ चाहिँ डढेलो लाउँथे। अब त्यहाँ जाने त कसैले बुझेन, हाम्रो श्रीदेवीले अलिअलि बुझिन् कि यिनीहरू गइसक्दाखेरि त त्यहाँ पनि पराल सार भइसकेर राख्न थालेको थियो। त्यहाँभन्दा पहिला हामी जाँदासम्म चाहिँ राख्दैन थियो, सबै डढेलो लाउँथे। कसै गाईबस्तु पाल्दैन थियो, पालेको कसैले लगाएको गोठातिर लान्थे, गाईबस्तु पनि छाडा लाउँथे, कसैले घरमा बाँधेर पाल्दैन थिए। आफ्नो आफ्नो बाली आफैले जोगाउने हो, त्यस्तो चलन थियो क्या कुनै ठाउँमा। अब त्यताको अर्को मान्छेले नि त बुझ्दैन त्यो कुरो। तर त्यस्तो ठाउँ थियो भने पराल त्यसरी असार भन्दाको कथा है फेरि। जसरी धान चामेले पराल फ्याँकिदिन्छ र धानको संरक्षण गर्छन्, त्यस्तै कथा त कति छन् कति छन् जस्ता पराल जस्ता, त्यसलाई हटाएर भित्रको सार तत्त्व के हो त्यो चाहिँ हामीलाई बताउनुहोस्। सोध्दै हुन्थ्यो कसले? शौनकादि महर्षिले। सुतजी भन्दै हुनुहुन्छ, ल म तपाईँहरूलाई कथा सुनाउँछु।
शृण्वन्तु मुनयः सर्वे मदुक्तं सुमनोहरम् आदौ अहं गतो विप्रा तीर्थं पुष्कर संगीतम्। म त तीर्थयात्रा गर्दै गर्दै आएको, कहाँ कहाँ घुमेँ भन्दै हुनुहुन्थ्यो। म पुष्करमा गएर स्नान गरेँ, अनि त्यहाँ ऋषिहरूको दर्शन गरेँ, पितृहरूलाई तर्पण गरेँ, अनि त्यहाँबाट सिधै यमुना नदी भएको ठाउँमा गएँ वृन्दावनमा, त्यहाँ स्नान गरेँ, अनि गङ्गा गएँ बनारसमा, काशीम उपागम्य, त्यहाँबाट जाँदै जाँदै त्यतै त्यतै गयामा पुगेँ, भगवानको पादुकाको दर्शन गरेँ, त्यहाँ पितृलाई पनि यज्ञ गरेँ, अनि फेरि बेडीम कृष्णाम तदनन्तरम कृष्णा बेडीमा पुगेँ, त्यहाँ पनि स्नान गरेँ। अब गण्डकी नुहाउनु मन लाग्यो, नेपाल गएँ, नेपालमा पुलाश्रमसम्म पुगेँ, जलेश्वर भन्छ नि आजभोलि, त्यहाँसम्म पुलाश्रम कसैलाई भनेको, त्यहाँ पुगेँ। अनि त्यहाँबाट धेनुमती स्नान गरेँ, अनि सरस्वती नदीमा पुगेँ, त्यहाँ 3 रात बसेँ, अनि गोदावरी गएँ। गर्दै गर्दै दक्षिणमा पुगेँ, कृतमाला नदीको किनारमा त्यहाँ स्नान गरेँ। कावेरीमा, निर्बन्ध्यामा, ताम्रपर्णी, वैगायसी, नन्दा, नर्मदा, सर्मदा, चर्मण्वती, सेतु गर्दै गर्दै सेतुबन्धन भनेको रामेश्वरम पुगेँ। अनि ततो नारायण द्रष्टुं गतोऽहं बदरीवनम्। अनि सेतुबन्धनको छेउमा एउटा मन्दिर छ भगवानको, जसलाई दर्भशयन रामभद्र, जहाँ 3 दिनसम्म भगवानले तपस्या गर्नुभएको थियो कुशासनमा बसेर। अहिले पनि त्यहाँ दर्शन पाइन्छ। त्यहीँबाट पुल लागेको ठाउँ पनि त्यहीँ हो है त। रामेश्वरमबाट अलिक 10-12 किलोमिटर वरपरै पर्छ दर्भशयन भगवान त्यहाँ हुनुहुन्छ। त त्यहाँबाट सिधै नारायणको स्मरण भयो, बद्रिकाश्रम पुगेँ म भन्दै हुनुहुन्थ्यो। बद्रिकाश्रममा गएर भगवानको दर्शन गरेँ, भगवानसँग के वार्ता भए, अनि सिद्ध क्षेत्रमा गएँ, आदि तीर्थ घुम्दै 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 मैले एउटा कथा सुने। ठ्याक्कै दिल्लीको छेउमा पुगेको थिएँ। त्यहाँबाट मैले के कथा सुने भने राजा परीक्षितलाई श्राप पर्यो अरे, अनि कथा सुन्न हरिद्वार गएका छन् भनेर सुने। मेरो पालि हरिद्वारै पुगेँ। उहाँ गएर 7 दिनसम्म शुकदेव स्वामीले भन्नुभएको दिव्य कथा पनि सुने। त्यस पछाडि म यहाँ आएको हुँ, धेरै कथा सुनाउनु भयो। र यसरी घुम्दै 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 म यहाँ आइपुगेँ। तपाईँ कताबाट यहाँ आउनुभयो भनेको त्यसैको उत्तर दिँदै हुनुहुन्छ। र त्यहाँ कथा भन्दा शुकदेव स्वामीको स्वरूप तत्रोपविष्टो भगवान महामुनि व्यासात्मजो ज्ञान महाभे चन्द्रमा, महान समुद्रमा उत्पन्न भएको ज्ञान रूपी चन्द्रमा जस्तो शुकदेव स्वामी हुनुहुन्थ्यो। उहाँको मैले पनि पूजा गरेँ। उहाँको स्वरूप कस्तो थियो? आउँदै हुनुहुन्थ्यो अवधूत वेशमा, हेर्दा 16 वर्षको टिटो जस्तो छ, लुगा पनि लगाएको छैन, यसो घुमेको घाँटी काहीँ शङ्खको आकार जस्तो देखिन्छ, स्निग्धालका कपाल कहिलेदेखि कोरेको छैन, जटाजुट तर चम्किलो छ, चमचम चम्किरहेको। स्निग्धालकावृतमुखम गूढजत्रुं जलसमम् अवधूतं ब्रह्मभूतम, अवधूत साक्षात ब्रह्मस्वरूप। तर एउटा दृश्य मैले के देखेँ, पछाडिबाट कुनै उद्दण्ड नारीहरू रहेछन्, केटाकेटी रहेछन्, ए लाटो आयो लाटो आयो, बौला आयो बौला आयो भनेर रहेछन्, चेत्दा रहेछन्, कसैले थुक्दा पनि रहेछन् शुकदेव स्वामीजीलाई, कसैले माटाका डल्लाले हान्दा रहेछन्। स्त्री गणेर धुली हस्तैश्च मक्षिकाभिर्गजो यता, मत्त हात हिँड्दाखेरि झिगा भन्के जस्तो ती फोहोरी मान्छेहरूले यसरी घेरेर चाहिँ निन्दा गर्दै तिरस्कार गर्दै थिए। चुप लागेर त्यो झिँगासँग हात्ती रिसाएर के हुन्छ र, किन पो रिसाउनु पर्यो, वास्तै गर्दै झिँगा भन्के भन्छ हिँड्दै। शुकदेव स्वामी त्यही हिसाबले जाँदै हुनुहुन्थ्यो।
यो मूढास बालास तन्दुष्ट दूरतस्थिता। जब त्यो सभाभित्र शुकदेव स्वामीजी प्रवेश गर्नुभयो, त्यहाँ बसेका सारा ऋषि महर्षिहरू जरा जिरो उठेर साष्टाङ्ग दण्डवत प्रणाम गर्न लाग्नुभयो। छक्क परे ती नर नारीहरू जो शुकदेव स्वामीजीलाई तिरस्कार गर्दै थिए, छक्क परे, पश्चाताप भयो। सबैले दण्डवत गरेको देखि उनीहरूले पनि दण्डवत गरे, डरले भागे। अनि शुकदेव स्वामीले आसन दियो। स्वयं वरिपरि तारै ताराको बिचमा चमचम चम्किने चन्द्रमा जस्तो शुकदेव स्वामी त्यो ऋषिहरूको अगाडि विराजमान हुनुहुन्थ्यो। त्यहाँ राजा परीक्षित पनि थिए। राजा परीक्षितले प्रश्न गरे, राजा पृष्ठम सुखेनोक्तम श्रीमद् भागवतम परम। जब राजाले सोधे, शुकदेव स्वामीजीले जुन कथा भन्नुभयो, 7 दिनसम्म शुकदेव स्वामीको कृपाद्वारा मैले पनि कथा सुन्ने मौका पाएँ। राजा परीक्षितको मुक्ति भयो अनि म पनि कृतार्थ भने। शुकदेव स्वामीजी आउनुभयो अनि म यहाँ आएको भनेर भन्छ। नैमिषारण्य क्षेत्रमा अनि म यहाँ आएको। साधु वार्तान्तरं जग्गा पूर्वं तत् सुतम त्वया कृष्ण द्वैपायन मुखात् तस्य श्रुतं तद्वदस्व नः। तपाईँले वेदव्यासबाट सुन्नुभएको सबै कुरो मलाई हामीलाई बताउनु होला भनेर चाहिँ अब के कथा सुन्ने? यद्यपि विलोमजोपि धन्योस्मि। त्यति बेला शुकदेव स्वामीले के विचार गर्नुभयो भने, यद्यपि म चाहिँ विलोम जाति ब्राह्मण जाति होइन, म ब्राह्मण जाति होइन, सूतबाट जन्मिएको निम्न जाति हुँ, तर ऋषि महर्षिले मलाई यत्रो सम्मान दिनुभयो। बडा विचित्र छ हाम्रो सनातन धर्ममा मात्रै यस्तो विशेषता छ। त्यसमा पनि श्री सम्प्रदायमा ठुलो विशेषता छ। भगवानको भक्ति गर्छ भने त्यही ठुलो, जातिले कोही ठुलो हुँदैन है त। जातपातले ठुलो हुने कोही पनि होइन। जातीय धर्म हुन्छन्, जातीय वर्ण र आश्रम हुन्छन्, त्यो अनुसार भगवानको आराधना गर्ने विधिहरू छुट्टै छुट्टै हुन्छन्। त्यसरी गर्नुपर्दछ। भगवानको दृष्टिमा कोही सानो र कोही ठुलो हुँदैन है। मलाई तल्लो जातिको सम्झेर पनि यहाँहरूले त्यत्रो सम्मान दिनुभएको छ भन्नुहुन्छ। त्यसकारण मैले कहिले कहिले भन्ने गर्छु, जातीयता त्यति बेला मात्रै राख्ने हो जहाँ रोटी र बेटीको कुरो आउँछ, अघि पछि होइन भन्छु नि म कहिले काहीँ। रोटी खानु पर्यो र बेटी दिनु पर्यो भने खोज्नु अघि पछि भन्नु हुँदैन, यो जातीयताको ठाउँ है त, अघि पछि बराबर हो। विलोमजोपि धन्योस्मि यन्मां पृच्छथ तमः यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रता। व्यासदेवको मुखारविन्दबाट मैले सुनेको थिएँ, त्यो म बताउँदछु। एकदा नारदो गच्छतु। अब नारदको र नारायणको कथा संवाद। नारदजी एक दिन घुम्दै घुम्दै बद्रिकाश्रममा पुग्नु भएको रहेछ। बद्रिकाश्रममा गएर भगवानको आराधना गर्नुभयो अनि हात जोडेर भगवानलाई प्रार्थना गर्नुहुन्छ। कृताञ्जलिपुटो भूत्वा तुष्टाव नारदो विभुम। नारद उवाच, नारदले सोध्दै हुनुहुन्छ, हे जगन्नाथ, हे कृपा कृपा, हे सत्पति, सत्यव्रत त्रिसत्योषी सत्यात्मा सत्य सम्भव। भगवानको नाम, तपाईँ सत्यव्रत हुनुहुन्छ, त्रिकाल तपाईँ सत्य हुनुहुन्छ, तपाईँ सत्य स्वरूप हुनुहुन्छ, सत्यबाट नै तपाईँको उत्पत्ति भएको हो र सत्यको योनि तपाईँ, योनि भनेको उत्पत्ति स्थान, सत्यलाई जन्म दिनेवाला, सत्य भनेको जीव तत्व, जीव तत्वलाई प्रकट गर्नेवाला, सत्य भनेको प्रकृति तत्व, प्रकृति तत्वलाई जन्म दिनेवाला भएको सत्य योनि। नमस्तुते त्वाम अहम शरणं गतम, हजुरको शरणमा आएँ। तथैकेन कृता पापा कलौ वर्तन्ति मेदिनी, तथैवैक कृता पुण्या प्रगच्छन्ति न संशयः। तपस्ते आखलिसस्यार्थं मर्यादा स्थापनाय च। नारदजी भन्नुहुन्छ, हजुरले जुन यो तपस्या गर्दै हुनुहुन्छ, नर र नारायण भगवानको स्वरूप कुन स्वरूपमा हुनुहुन्छ अरे? ब्रह्मचर्य रूपमा भगवान विराजमान हुनुहुन्छ भन्छन् कसैले। सन्यास रूपमा तपस भगवान विराजमान हुनुहुन्छ भन्छन् कसैले। कुन रूपमा हुनुहुन्छ त? भगवान सन्यास रूपमा नै हुनुहुन्छ। सन्यास रूपमा नर भगवान नारायण भगवान सन्यास रूपमा, किन उहाँको हातमा वेणुको दण्डको वर्णन आउँछ। बुझ्यो नि के को आउँछ अरे? वेणुको दण्ड। वेणु भनेको के हो? बाँस हो। वंशदण्ड, वेणुको दण्ड मलाई भयो भने भयो भन्नु है। ठ्याक्कै भयो। अब 10 मिनट छ, के भन्नु तपाईँलाई भन्नै पर्ने। सन्यासीको हातमा वेणुदण्ड हुन्छ। के हुन्छ अरे? वेणुदण्ड। हात बोकेको देखाएको त्रिदण्ड, त्यसभित्र के हुन्छ? त्यो बोको बाहिरबाट मात्रै देखिन्छ, बाँसको लौरा हो, साना साना बाँस हुन्छन् है त। तर तिनवटा हुन्छन्, त्यसलाई त्रिदण्ड भनिन्छ। त्यसलाई रक्षा गर्ने अर्को पनि त्यहाँ बाहिरबाट अलिक छोटो बाँधेको हुन्छ, त्यसलाई रक्षादण्ड भनिन्छ होइन। रक्षादण्ड र अरू त्रिदण्ड चारवटा हुन्छन् जम्मा, त्यसलाई त्रिदण्ड भन्छौँ हामी मुख्यतया। एउटाले के गर्छ? त्यो दण्ड भनेको लौरो त हो नि। नराम्रो कुरो बोल्न आँट्यो भने मुखलाई पड्काउने, मुखैमा हालेपछि चुप। मनले नराम्रो सोच्यो भने मनैमा हान्ने, दुईटा। शरीरले नराम्रो काम सोच गर्न थाल्यो भने शरीरलाई नै बजाउने। मन, वचन र शरीर यी तिनटा इन्द्रियबाट कुकर्म नहोस् भन्नको निम्ति त्यसको प्रतीक हातमा बोकिराख्नुहुन्छ। यसलाई के भन्छौँ अहिले हामी? त्रिदण्ड। यो हो सन्यासीका हातको वेणुदण्ड। ब्रह्मचारीका हातमा के हुन्छ अरे? ब्रह्मचारीका हातमा पलासको दण्ड हुन्छ। व्रतबन्धका दिन पलासको दण्ड गुरुजीहरूले दिनुहुन्छ। पलास भेटिएन भने के के दिन्छन्? समिके भए पनि अथवा यज्ञ काठको, अरू केही पनि भेटिएन भने त लगाइदिनु भए पनि भगवान् सकिन्छ। ब्रह्मदारू भनेर ढुकेकै दिए पनि भयो, तर दिने भनेको पलास हो खासै है। के को अरे? पलासको। नभए यज्ञ दारू के भेटिन्छ त्यसबाट दिने। त भगवान्ले वेणु लिनुभएकोले सन्यास रूपमा भगवान विराजमान हुनुहुन्थ्यो। यतै के निकृता पापा कलो मध्यतिले हजुरले यसरी हातमा चाहिँ दण्ड बोकेर तपस्या गर्नुभएको छ। हजुरको तपस्याले नै सारा संसार तरेको हुन्छ। मलाई लाग्छ एउटाले गरेको पुण्यले सबैको कल्याण हुन्छ, एउटाले पाप गर्यो भने सबैलाई डुबाउँछ पनि आदि इत्यादि भन्नुहुन्छ। परन्तु अरू युगमा त एउटाले गरेको तपस्याले अरूलाई पनि हुन सक्छ, एउटाले गरेको पापले अरूलाई पनि दोषी बनाउन सक्छ। कलियुगमा चाहिँ यो नियम छैन भनेको भगवान्ले। त गोपाङ्गना वर्णपङ्कजपदस्य रासेश्वरस्य रसिका वर्णस्य पुंसा वृन्दावने विहरतो व्रजभर्तु राधे पुण्यां कथां भगवतः शृणु नारदत्वम्। अब यो यस विषयमा सोध्दै हुनुहुन्छ नारायणलाई नारदजीले त पाप पुण्यको परिभाषा के हो, कसले गरेपछि कसलाई हुन्छ, अर्काले गरेकोले अर्कालाई हुन्छ हुँदैन, यी सबै कुरोहरू सोध्दै हुनुहुन्छ। नारदस्य वचः श्रुत्वा प्रहस्य भगवान ऋषि भगवान नारायण हाँस्नु पनि भयो अनि सारा जगतलाई पवित्र बनाउने वाला पुण्य कथा बताउनु भयो। नारायण भन्दै हुनुहुन्छ, गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिका वरणस्य पुंसः वृन्दावने विहरतो व्रजभर्तु राधे पुण्यां कथां भगवतः शृणु नारदत्वं। नारदजी तपाईँ भगवान श्याम सुन्दर श्रीकृष्ण रासेश्वरका दिव्य कथा सुन्नुहोला, म उहाँको कथा भन्छु भनेर भगवान श्याम सुन्दरका दिव्य चरित्रहरू बताउन सुरु गर्दै हुनुहुन्छ। तथापि भक्ष्ये पुरुषोत्तमस्य महात्मा अत्यद्भुतमादरेण, यस विषयमा तपाईँलाई पुरुषोत्तमको कथा सुनाउँदछु। जुन पुरुषोत्तमको कथा सुन्नाले दारिद्र्यता, वैधव्यता, विधवा दोष आदि नष्ट भएर जान्छन्, मोक्ष पनि हुन्छ। त्यो कथा सुन्नुहोला।
नारदजी भन्दै हुनुहुन्छ, पुरुषोत्तम भनेको को हो, त्यसको महात्म्य के हो, बडा अद्भुत होला, विस्तारपूर्वक मलाई बताउनु होला। नारदोक्तम वच श्रुत्वा मुनिर्नारायण ब्रवीत। नारायण भन्दै हुनुहुन्छ, म सुनाउँछु। पुरुषोत्तम भनेको एउटा महिनाको नाम हो, त्यसको कारण पनि छ, त्यसको स्वामी भएन अरे कोही पनि। यसैको कथा मैले अघि संक्षिप्त रूपमा तपाईँहरूलाई बताइ नै सकेको छु सुरुमा। मध्वादयो मासा, मधु माधव गर्दै, मधु भनेको चैत्र, माधव भनेको वैशाख गर्दै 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 12 महिना हुन्छन्। यी प्रत्येक महिनाका केशव, नारायण, माधव, गोविन्द, विष्णु, यसरी ईश्वर पनि छन्, स्वामी पनि छन्। तर यो 13वां महिना हो नि, यसको कुनै स्वामी भएन अरे। तन्मध्ये नश्रुतो मास पुरुषोत्तम सम्यका। नारदजी भन्नुहुन्छ 12वटा मध्ये त कोही पनि मैले देखिनँ त, पुरुषोत्तम भन्ने त महिनै छैन, कुन होला त्यो? पुरुषोत्तम कथम जात, त्यो कसरी जन्मियो, त्यसको स्वरूप के होला, विधिपूर्वक मलाई सबै बताइदिनु होला। जप पूजोपवास आदि र पुरुषोत्तमको जप कसरी गर्ने, पूजा कसरी गर्ने, उपवास कसरी गर्ने, त्यसको साधन के हो, के गर्दा भगवान प्रसन्न बन्नुहुन्छ, सबै मलाई बताउनु होला। सोध्न भ्याए जति सोध्नुभयो नारदजीले। अनि के भन्नुहुन्छ, अनापृष्टमपि ब्रूयुः साधवो दीनवत्सला। गुरुजीले त चेलाले यति सोध्न जानेन भन्ने थाहा पाएर नसोधेको कुरो पनि बताउनु होला, मलाई त्यो पनि बताउनु होला, मैले सोध्न जानिनँ भने। तर भाग्यानुवर्तिन दारिद्र्य पीडिता मान्छे संसारमा यस्ता हुन्, परभाग्य अनुवर्तिन अर्काको भाग्यको अनुसरण गर्ने होला, दारिद्र्यताले पीडित भएका, रोगी, सन्तानको चाहना गर्छन्, सन्तान पनि हुँदैनन्, दुर्भक्षी हुन्छन्, कुचैली हुन्छन्। कुचैली भनेको थाहा छ? चैल भनेको कपडा, कुचैल भनेको मैलो लुगा लाउने। मैलो लुगा लाउनेलाई लक्ष्मीजीले छोडिदिन्छन् अरे, थाहा छ नि? कुचैलिनम दन्तमलादिधारिणम बहुभाषिणम निष्ठुर वाक्यभाषिणम सूर्योदय चास्तमये च सायिनम विमुञ्चति श्री यदि चक्रपाणिनम। भगवान नारायणले पनि यी कुरा गर्नुभयो भने लक्ष्मीजीले छोडिदिनुहुन्छ अरे। थाहा छ यो कुरो? मैला लुगा लगायो भने, अनि दाँत नमलिकन बस्यो भने, अनि यति यति खायो भने, ठस ठस हुने गरी खाने, अनि सूर्य उदयको बेला वा अस्ताएको बेला पनि सुतिरहन्छ भने त्यस्तालाई भगवान्ले पनि त्यसो गर्नुभयो भने लक्ष्मीजी छोडेर भाग्नुहुन्छ। त्यसकारण यहाँ पनि कुचैली शब्दको प्रश्न आएको छ। म संसारमा यस्ता हुन्छन्, नास्तिक हुन्छन्, लम्पट हुन्छन्, नीच हुन्छन्, जर्जर हुन्छन्, अनि अर्काको अगाडि गएर हात पसार्छन्, आशा नष्ट भएका, सङ्कल्प भग्न भएका, कुरूप, रोगी, कुष्ठी, नेत्रहीन मान्छेहरू जन्मिन्छन्। किन होला र यिनीहरूको कल्याण कसरी हुन्छ सबै बताउनुहोस् भने चाहिँ यही पुरुषोत्तमले सबैको कल्याण हुन्छ। पुरुषोत्तमको व्रत गर्नु। ए त्यसो त जस्तै फोहोरी भए पनि पुरुषोत्तमको व्रत त भइहाल्छ होला, फोहोरी हुने चाहिँ होइन, शुद्ध भएर गर्ने हो। पहिला गरिएको थियो भने चाहिँ अन्जानमा भयो, त्यो कल्याण हुन्छ। अभिनव घन रवा वरम वाचा वर अभिभुज्य मुनिं सुधा सुकान्तम। अब यसरी सोधिसकेपछि अब अगाडि कथावस्तु प्रस्तुत गर्नुहुन्छ। साँच्चै बेला भएको हो कि? अलिकति थोरै ल। नारायण नरसखा युवाच शुभं वचः नारदाय महाभाग तन्नो वद सविस्तरम्। अब यता नैमिषारण्यवासी ऋषिहरू नारदजीले सोध्नु भएको थियो, यसरी सोध्नुभयो भनेपछि अनि नारदजीलाई चाहिँ नारायण भगवान्ले के भन्नुभयो त भनेर ऋषिहरू सोध्दै हुनुहुन्छ। नारायणले भनेको कुरो सुन भनेर सुखजी कथा सुनाउन लाग्नुभयो। श्री नारद वक्ष्यामि हरिणापुरा। भगवान्ले के सोध्नु भएको थियो?
युधिष्ठिरा एवं श्रीकृष्ण महात्मना एकदा धार्मिक राजा जातशत्रुजित विद्युते पराजितो दुष्टैर्धात राष्ट्रै सलप्रियैः। जब जुन कथा युधिष्ठिर महाराजले भगवान श्रीकृष्णलाई सोध्नु भएको थियो र कृष्णले जो कथा बताउनु भएको थियो त्यही कथा आज भगवान नारायणले नरलाई के अरे नारदजीलाई बताउन लाग्नुभयो। कति बेला भन्दा युधिष्ठिर महाराजले द्यूत क्रीडा गरे। द्यूत क्रीडा भनेको जुवा खेल्नु। जुवा खेल्नु राम्रो हो त? धनको नाश जीवनको वनवास। जुवा खेल्नु राम्रो होइन। उनीहरू जुवा खेल्न गए, जुवामा पराजित भए। अनि भगवानसँग सोद्धाखेरि यो कथा सुनाउनु भएको थियो भगवानले। आ कृष्ण वासांसी कृष्णेन सुरक्षिताम, कुन अवस्था आयो त्यति बेला भनेर हार्दै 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 आफ्नी पत्नीसम्म हारेर दुष्टले उसका वस्त्रापहरण पनि समेत गर्यो, बडा क्लेश प्राप्त गरे। त्यति बेला यिनीहरू जङ्गल गए, द्रुत वनमा घुमिँदै गरेको बेला भगवान कृष्णले गएर युधिष्ठिर महाराजले आह्वान, द्रौपदीले आह्वान गरेपछि युधिष्ठिर महाराजको समक्षमा भगवान हुनुहुन्छ। तान दृष्ट्वा दुःखितान पार्थान रौरवाजिनवाससः। यस्ता यी वनवासी स्वरूप धुली धूसरित वनवासी यिनीहरूलाई देखेर पाञ्चालीलाई पनि देख्नुभयो। अत्यन्त तन्मुङ्गी दुब्ली पातली दुःखले युक्त भएकी देख्नुभयो। भगवान खिन्न बन्नुभयो। धार्तराष्ट्रान दग्धुकाम भगवान भक्तवत्सला, धृतराष्ट्रका पुत्रहरूलाई जलाउने विचार गर्न भगवानले कोप गर्न लाग्नुभयो। भ्रुकुटी कुटिल बनाउनु भयो भगवानले। अनि ओठ टोकेर चाहिँ रिसाएर फेरि केही शान्त स्वरमा हात जोडेर युधिष्ठिर महाराजले प्रार्थना गर्नुहुन्छ। अर्जुनले सोध्दैछन्, तपाईँ नै जगतको माता पिता हुनुहुन्छ, तपाईँ रिसाउनु हो भने संसारै प्रलय हुन्छ। क्रोध संहार गर्नुलाई भगवान त्वद्विधानां च कोपेन जगत प्रलय भवेत्। हजुरको कोपले त सारा जगत प्रलय हुन्छ। यो हाम्रै अपराध हो, हामीले कुकर्म गर्यौँ, नगर्ने काम गर्यौँ, त्यही भएर यस्तो भएको हो, क्षमा गर्नुहोला। हे वेद वेदाङ्गविद, हे कृष्ण, हे भगवान भनेर जब भगवानको क्रोध शान्त गर्नुभयो अनि के भन्दै हुनुहुन्छ, अर्जुन बडा विचित्रको प्रश्न गर्नुभयो भगवानलाई। हजुरले दुर्योधनप्रति रिस देखाएर दुर्योधनलाई जलाउनलाई हजुरको भ्रुकुटीबाट अग्निको ज्वाला निस्कियो भने जय श्रीमन्नारायण के हुन्छ अरे, यो संसारै डढाउँछ। कसैको घरमा मच्छर लाग्यो भनेर मच्छर मार्नलाई घरमा डढेलो लाउँछ त कसैले? त्यस्तै हो हजुर, नरिसाउनु। हजुरको नेत्रबाट चाहिँ क्रोधाग्नि निस्क्यो भनेदेखि त त्यो दुर्योधन मात्र त मर्दैन नि, सबै मर्छन्। भगवान क्षमा होस् भनेर भगवानको क्रोधलाई शान्त गरेकोले अर्जुनले वन्दे त्वं सर्वतत्त्वज्ञं सर्वकारण कारणं वेदवेदाङ्ग बीजस्य बीजं श्रीकृष्णमीश्वरम्। त्यसकारण मशकान भस्मसात गर्तुं को वा दहति मन्दिरम। मच्छर डढाउनलाई कसैले घरमा आगो लाउँछ र? हुँदैन। क्षमा याचना गर्नुभयो नभन्दै भगवान्ले पनि क्रोध त्याग्नुभयो। अब अगाडि जुन श्रीकृष्णको पूजा गर्नुभयो युधिष्ठिर महाराजले र अगाडि कथा सुनाउनुहुन्छ कृष्णले, जुन त्यही कुरो नारायणले सुनाउनुहुन्छ। प्रसन्न श्रीकृष्ण शरणं भक्तवत्सलम विज्ञायावनतो भूत्वा बृहत्प्रेम परिप्लुतः। हात जोडेर जो अर्जुनले अगाडि अर्जुनलाई राखेर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, भगवान कृष्णले जो भन्दै हुनुहुन्छ, सुन्नुहोस् राजन, अपूर्वोयम कृत प्रश्न, तपाईँले बडा विचित्रको प्रश्न गर्नुभयो। त यी पाञ्चालीले पनि धेरै ठुलो व्रत गरेकी छिन्, म तपाईँलाई कथा भन्दछु भनेर चाहिँ अत्यन्त गोपनीय कथा जुन तपाईँहरूले अब यो पुरुषोत्तमको व्रत गर्नु भनेर जुन भगवान कृष्णले बताउनु भएको थियो, त्यही कथा ल्याएर नारदजीलाई नारायणले बताउँदै हुनुहुन्छ है त। या मास्त्रिया मारितभो मुहूर्तान्नयन्ययनि उरे हायनं एवं पदार्थान्त परिचय समय हुन्छ र सबै समयमा अन्तिममा गएर महिनाहरू हुन्छन्, 12 महिना, 13औं महिना यो अधिक मास उत्पन्न भयो। यसको कुनै स्वामी पनि छैन। अब यसलाई सबैले निन्दा गरे, जुगुप्सित हो भने, सबैले हेय माने, महिनाको मल हो भने, किन यो रवि सङ्क्रमण वर्जित, जसमा सूर्यको सङ्क्रमण नै छैन, सङ्क्रान्ति नै छैन, यो अस्पृश्य हो, मलरूप हो, सबैले गिराएका थिए। बडा दुःख पायो यसले। अनि यो रुँदै रुँदै यो कहाँ पुग्यो अरे? पश्चात धैर्य समालम्ब्य माम असौ शरणंगत। भगवान हुनुहुन्छ यो मेरो शरणमा प्राप्त भयो। कहाँ पुग्यो अरे? प्राप्तो वैकुण्ठ भवनम यत्र अहम अवसन्दर। वैकुण्ठ भनेको यसलाई भनिन्छ रमा वैकुण्ठ। यो भूलोकको वैकुण्ठ हो है त, पृथ्वीलोकको वैकुण्ठको वर्णन हो यो। यो दिव्य धामको, परलोकको अथवा वीरजापारीको कथा होइन, जो प्रलयावस्थामा फेरि संहार हुन्छ त्यही भित्रको कथा हो। यहाँ पनि भगवानले रमया प्रार्थमानेन वैकुण्ठ कल्पितो येन लोको लोक नमस्कृत अनुसार जो भगवान रमादेवीलाई प्रसन्न बनाउनलाई वैकुण्ठको कल्पना गर्नुभएको थियो, यो पृथ्वीलोकमा होइन, यो लीला विभूतिमा र त्यही वैकुण्ठको कथा हो। त्यहाँ आयो यो मलमास हुनुहुन्छ भगवान। किन वैकुण्ठ पुग्न सक्दैन, वैकुण्ठ पुग्यो फर्केर आउनु पर्दैन, जुन कृपा विभूति हो भने। त्यसकारण उहाँ भन्नुभयो अन्तर्गृहं समागत्य माम असौ दृष्टवान परम, मेरो भित्र प्रवेश गर्यो। अमूल्य रत्न विरचित सिंहासनमा विराजमान थिए। दण्डवत प्रणाम गरे उनले, हात जोडेर चाहिँ आँखाबाट नेत्रबाट बलिन्द्र अश्रुधारा खसाउँदै गदगद स्वरमा बोल्न पनि नसकेर मेरो स्तुति गर्न लाग्यो। यत्युक्त्वा बदरीनाथो वीरराम महामुनि। यति भन्नुभयो। फेरि कथा यति सुनाउँदो नारदजीलाई, कसले? नारायण भगवानले अनि चुप लाग्नुभयो। फेरि नारदजी भन्नुहुन्छ एतं गत्वा भवनममलं पूर्ण रूपस्य विष्णोः भक्ति प्राप्यं जगत् अगहरं योगिनाम अभ्यगम्यं यत्रैवास्ते जगत् अभयदो ब्रह्मरूपो मुकुन्दः तत्पादाब्जं शरणमलिग सोधिमासा किमुचे। त्यहाँ पुगिसकेपछि भगवानको दिव्य दर्शन पाइसकेपछि उसले भगवानसँग के वार्ता गर्यो, भगवानले के त्यसलाई सान्त्वना दिनुभयो त्यो पनि सुनाउनुहोस्। नारदजी नारायण भगवान सुनाउँदै हुनुहुन्छ नारदजीलाई। श्री नारद भक्ष्य लोकानै दिएको म्याया हरिमासे भित्रोत्तम। हरिमासले के बताएको थियो, मलाई प्रार्थना गरौँ, ऐनाथ कृपा निधे हरे न कथम रक्षसि माम इहागतम। हे भगवान, हे नाथ, म हजुरको शरणमा आएँ, के मलाई रक्षा गर्नुहुन्न? अवलोकयतो दयालुता कथा दिव्य कठोरता कथम। तपाईँमा त दया गुण छ, वात्सल्य गुण छ, सौशील्य गुण छ, क्षमा गुण छ, किन म प्रति त्यो दर्शाउनुहुन्न भगवान? वसुदेव वराङ्गना यथा कलकंसानलतः सुरक्षिता। वसुदेवका गाउँमा बस्ने सारा दिव्य नारीहरू थिए। कंसरूपी आगोले डराउन लाग्दा त्यो कंसरूपी आगोलाई नै हजुरले डराएर तिनीहरूको शरणागत धर्मलाई सफल बनाउनु भयो। हे देवी दीनवत्सल, द्रुपदस्य सुता यथा पुरा, द्रुपद कुमारी द्रौपदीलाई दुशासनको त्यो दुःख शास्तिबाट पनि तपाईँले बचाउनु भयो। त्यो तपाईँको शरणागत दीनता कता गयो? हे भगवान, म पनि शरणागत भएको छु, मेरो पनि रक्षा गर्नुहोला भनेर प्रार्थना गरेकोले अधिक मासले नारायण भगवान भन्ने हुनुहुन्छ, यदि विज्ञाप्य भुवान जगराम निरीश्वर, ईश्वर रहित भएको मलमास बिचरा पृथ्वीमा लडान लाग्यो। मलमासो अश्रु अदना रुन लाग्यो, कराउन लाग्यो। त्यति बेला भगवानले चुप लाउनुभयो, त्यसलाई रक्षा गर्नुभयो। दिनवचन मलमासलाई अगाडि राखेर हरिले भन्नुभयो, ए र बाबु, तिमी दुःख नमान, किमत्य दुःखमग्नोषि साम्प्रतम, किन दुःख सागरमा डुबेका छौ? छोड, मेरो शरणमा आइसकेपछि मा शुचः भगवानको मन्त्र नै हो। तिमीले शोक गर्ने होइन। दुःखसम्म उद्धरिष्यामि मा शुचः, तिमीलाई म उद्धार गर्नेछु। नमे शरणमापन्न पुनः शोचितुमर्हसि, मेरो शरणमा आइसकेपछि फेरि उसले शोक गर्नु जरुरी छैन। यहाँ आइसक्यो, तिमी जतिसुकै दुःखी भए तापनि तिम्रो दुःख हरण गर्ने मेरो काम हो। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमीति सम्प्राप्य कथं दुःखानृतो भवान्। किन दुःख पाइरहेका छौ? वैकुण्ठ भनेको विगता कुण्ठा यस्य तपस, वैकुण्ठ कुण्ठा नै हुँदैन। यहाँ आफूले जुन फेरि कुण्ठा राख्ने हो, छोड्दैन। श्री नारायण उवाच, नारायण भगवान। अब सत्वेदं भगवद्वाक्यं विभार इव भारभृतो, सारा भार बोकेको व्यक्तिले भार बिसाए जस्तो यो अधिक मास पनि लामो श्वास फेर्यो। भगवान्ले भन्नुहुन्छ अज्ञातम तव दैवास्ति, मेरो दुःखको कुरो हजुरले के बताउनु, हजुरले नजानेको केही छैन। हजुर त आकाश जस्तै सर्वत्र व्यापी हुनुहुन्छ, चराचरगत तपाईँ साक्षी विष्णु स्वरूप हुनुहुन्छ, कुटस्थ हुनुहुन्छ, सबैको भित्रको कुरो जान्नुहुन्छ। स्वामी नाम अधिकार मोदन्ते निर्भया सदा, हजुरको अधिकारमा आएपछि सबै निर्भय भएर बस्छन्। नमे नाम, म यस्तो मास भएर जन्मिन पुगेँ, मेरो महिना, मेरो नाम कसैले मेरो नामकरण पनि गरिदिएन, मेरो स्वामी पनि कोही भएन, सबैले मलाई निराकरण गरिदिए, कुन कर्मको दोषले होला? हे भगवान, म मर्न चाहन्छु, बाँच्न चाहन्न, तर मर्दा पनि कसरी मर्ने, यो पनि जसले बडा दुःख कष्ट परेको छ। त्यसकारण वेदेषु त पुराणेषु प्रसिद्ध पुरुषोत्तम, तपाईँ त वेद पुराणमा पुरुषोत्तम भनेर कहलाइनुहुन्छ। त्यसकारण हजुरका गुणगान म जस्ता पामर व्यक्तिले के गर्न सक्छु र? त्यसकारण म हजुरलाई कुनै दुःख दिन चाहन्न, बरु म मर्दछु। मर्दा चाहिँ समाधान हुन्छ। भगवान्ले मर्नु पर्दैन भन्दै हुन्छ। विरति उपागते दिमासे, तिमी चुप्प लागेर बस, तिम्रा सारा दुःख कष्ट म हरण गरिदिन्छु। भगवान्ले आज्ञा गर्नुभयो। श्री विष्णु पूर्व बहुल कृपा भरावसन्न प्रावोचत जलद जलद गभीर रावरम्यम निर्वाणम शिशिर मयूखवत नयंस्तम। भगवान्ले धेरै सान्त्वना, मेघको गम्भीर वाणी जस्तो वाणीद्वारा यो अधिक मासलाई सान्त्वना दिँदै भन्दै हुनुहुन्छ। नारायणस्य निगमधिपरायणस्य पापौघवार्धिवडवाग्निवतो वदातम श्रुत्वा प्रहसितमना मुनिराववासे शुश्रूष आदिपुरुषस्य वचांसि विप्रोः। जब अधिक मासलाई भगवानले सान्त्वना दिनुभयो, तिमीले चिन्ता गर्नु पर्दैन, तिम्रा दुःख कष्टहरू मेरो कर्म हो, मेरो कर्तव्य हो, तिमी चुप लागेर बस, सारा दुःख कष्ट म समापन गरिदिन्छु भनेर भगवानले वचन दिइसकेपछि यी अधिक मासमा ढुक्क भएर बसे। कहाँ पुगेका छन्? वैकुण्ठमा पुगेका छन्, रमा वैकुण्ठमा। अब यहाँदेखि उताको कथा हामी भोलि सुन्नेछौँ। अब अगाडि के भनेछन् त त्यस पछाडि अधिक मासले नारदले भगवान्ले भोलि बताउनुहुन्छ। आजलाई विश्राम गरौँ। श्रीमती रामानुजाय नमः। श्रीमते रमितामातृमण्डलाय महात्मने श्रीरङ्गवासिने भूयान् नित्यमङ्गलम्। जय विद्या जय विजयी भव, विजयी भव, विजयी भव।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।